छ जनता हो, welcome to Guff Suff with Anish Manish र एन्ड श्यामल, होइन। सो आज चाहिँ अब हामी कुरा गर्नेछौँ बङ्गलादेशमा अनगोइङ प्रोटेस्टको बारेमा, होइन।
Thank you.
अब यसमा चाहिँ मेनली हामी चाहिँ किन कुरा गर्नु लाग्यो भन्दाखेरि मोस्टली अब बङ्गलादेशमा धेरै नेपाली स्टुडेन्टहरू छन्। I think 1300 1500देखि 1700-1800सम्म स्टुडेन्टहरू हुनुहुन्छ बङ्गलादेशमा पढ्न गएकोहरू। मोस्टली चाहिँ डक्टर पढ्न जाँदो रहेछ है। सो हामीले चाहिँ मेनली त्यसमा फोकस हुन्छ भने के कस्तो हो, के भइरहेछ र पछि उनीहरूको फ्युचर के कस्तो हुन्छ होला भनेर। सबभन्दा पहिला चाहिँ म अलिकति एउटा ब्याकग्राउन्ड दिइहाल्छु यो केसको। अहिले यो चाहिँ प्रोटेस्ट सुरु भएको, प्रोटेस्ट चाहिँ खास सुरु भएको चाहिँ बङ्गलादेशमा गभर्मेन्ट जबको कोटालाई लिएर, होइन। र यो कोटा चाहिँ मेनली 56%, गभर्मेन्ट जबको 56% कोटा चाहिँ फ्रिडम फाइटर्सहरू उनीहरूको चाहिँ फ्यामिलिजहरूको लागि भनौँ, छोराछोरीहरू उनीहरूको लागि भनेर चाहिँ उनीहरू प्लस अन्त माइनोरिटिजहरू र अरू ह्यान्डिक्याप ट्रान्सजेन्डरहरूको लागि भनेर टोटल 56% राखेको छ, होइन। त्यो 56% मध्ये चाहिँ 30% चाहिँ फ्रिडम फाइटर्सहरूको लागि छुट्याएको छ, होइन। अब के भयो भन्दाखेरि 2018मा चाहिँ यस्तै आन्दोलन भएको थियो, होइन, प्रोटेस्ट भएको थियो। अनि त्यो प्रोटेस्ट भए बापत चाहिँ यसलाई चाहिँ हटाइदिएको थियो, यो के अरे यो कोटा चाहिँ हटाएको थियो। तर अस्ति भर्खर चाहिँ यो जुलाईमै अस्ति भर्खर चाहिँ ढाका हाइकोर्टले चाहिँ फेरि यसलाई रिइस्ट्याब्लिस गरेछ, होइन। सो भने फेरि यो कोटा चाहिँ फेरि इस्ट्याब्लिस गर्यो। अब यो गभर्मेन्टको ऊहरूले गरेर के के गरेर गरेछ। अनि त्यो भएको हुनाले चाहिँ अब 30% चाहिँ भेटेरन फ्रिडम फाइटर कोटा भन्दो रहेछ त्यसलाई। र यसलाई चाहिँ अब रिलेटिभ्सहरू भेटेरन्सहरूले पाउने कोटा हो 30%, होइन। र मैले गरेको थोरै रिसर्च अनुसार चाहिँ यसरी फ्रिडम फाइटरमा भएकाहरू चाहिँ 2 to 5% मात्र इन्भल्भ छ अरे क्या यो फाइटमा। अनि यो फ्रिडम फाइट चाहिँ 1971मा पाकिस्तानको अगेन्स्टमा भएको फ्रिडम फाइट थियो, होइन। पहिला त्यति बेला बङ्गलादेशलाई इस्ट पाकिस्तान भनिन्थ्यो र पाकिस्तानले नै कन्ट्रोल गर्थ्यो त्यो पार्ट। अनि त्यसपछि 1971मा चाहिँ त्यो फ्रिडम फाइटहरू भएको थियो। र यो 1971मा भएको फ्रिडम फाइट चाहिँ अहिलेको नेपाल, not Nepal, sorry, बङ्गलादेशको प्राइम मिनिस्टर चाहिँ शेख के अरे शेख हसिना हो, होइन। अनि उसको पार्टीको नाम चाहिँ आवामी लिग पार्टी हो। अनि त्यो लिग पार्टी चाहिँ उसको बुवा, होइन, फादर चाहिँ शेख मुजिबुर रहमान उसको फादर चाहिँ।
मुजिबुर रहमान।
अनि यो पार्टीको चाहिँ मेम्बर रहेछ, फाउन्डिङ मेम्बर त्यति बेलाको। अनि त्यति बेला चाहिँ उसको फादरहरूले नै फ्रिडम फाइटमा लागेको रहेछ। अब त्यति बेलाको हिसाबले हेर्दाखेरि अब हुन्छ नि बङ्गलादेशलाई फ्रिडम दियो, फ्रिडममा लागेको हिसाबले चाहिँ उनीहरूको अब सेक्युरिटीको लागि, फ्युचर सेक्युरिटीको लागि भनेर यसरी जब चाहिँ हुन्छ नि सेक्योर गराउनु चाहिँ अब त्यति बेलाको ठिकै थियो। किनभने त्यति बेला अब नेसनलिजमको भावना आउँछ, के आउँछ हुन्छ नि, भर्खर अब इन्डिपेन्डेन्स पाएको छ यताउता। सो अब शेख हसिना चाहिँ सबभन्दा पहिला प्राइम मिनिस्टर भएको चाहिँ 1996मा रहेछ, होइन, फर्स्ट टर्म त्यति बेला भयो। अनि त्यसपछि फेरि ब्याक 2009देखि फेरि ऊ प्राइम मिनिस्टर भयो र अहिलेसम्म ऊ प्राइम मिनिस्टर छ। र अस्ति भर्खर 2003मा फेरि ऊ चाहिँ रिइलेक्टेड भयो। उसको चाहिँ यो चाहिँ के अरे फिफ्थ टर्म हो कि, पाँचौँचोटि प्राइम मिनिस्टर भइरहेछ र उसले चाहिँ एभ्री टाइम फुल फुल टर्ममा नै गरिरहेछ, होइन। सो अब यो सबै कुरा प्लस अब जस्तो अघि मैले भने चाहिँ यहाँ यसमा यो प्रोटेस्ट हुनुमा चाहिँ मेन रिजन चाहिँ बङ्गलादेशको चाहिँ अहिले अनइम्प्लोइमेन्ट रेट चाहिँ एकदमै हाई छ अरे कि, लाइक यङ्स्टरहरूमा अलमोस्ट 70-80% छ, 25 एन्ड यङ्गरहरूमा, होइन। अनि नेसन वाइड चाहिँ 20%, 20 to 25% unemployment rate छ। सो त्यसले गर्दाखेरि चाहिँ अब बङ्गलादेशमा पनि अब हुन्छ नि अब यङ मान्छेहरूले काम खोज्न जाँदाखेरि काम राम्ररी नपाउने र स्पेसली अब गभर्मेन्ट जब भनेको त सेक्योर भयो नि त, स्टेबल जब भयो नि त, होइन। सो त्यसले गर्दाखेरि सबैजना चाहिँ त्यसको लागि नै एप्लाई गर्ने, तर कोटाको कारणले गर्दाखेरि सबैले काम नपाउने भएको भएर नि एउटा यो चाहिँ आक्रोश भएर रहेछ, होइन। अनि अब मेनली चाहिँ यो प्रोटेस्ट गर्ने स्टुडेन्टहरू थियो, होइन। अब सुरु भयो स्टुडेन्टबाट, अब पछि हुँदा हुँदा अब यो प्रोटेस्ट चाहिँ ठुलो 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 हुँदै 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 गएर चाहिँ अहिले रिसेन्टली चाहिँ अब के छ भने न्युजमा यो चाहिँ अब एउटा कोटाको मात्र प्रोटेस्ट नभएर अहिले चाहिँ अब पुरै होल गभर्मेन्टको अगेन्स्टमै प्रोटेस्ट हो, होइन।
किनभने अब यो शेख हसिनाको गभर्मेन्ट चाहिँ एकदमै करप्सन, अहिले चाहिँ भेरी भेरी करप्टेड र कस्तो भन्दाखेरि नेपोटिजम पनि धेरै छ, अनि टप वेल्दीहरूले चाहिँ रुल गरिरहेछ बङ्गलादेशलाई हुन्छ नि। अब माथि माथि भएकोहरूले नै काम पाउने, राम्रो राम्रो कामहरू त त्यो सबै अब माथिको मान्छेहरूले लिने। अनि प्लस अब बङ्गलादेशमा चाहिँ अब चिने जाने अब हुन्छ नि पावरमा भएकोहरूले नै सबै कुरा कन्ट्रोल गर्ने टाइपको भइरहेछ अरे कि बङ्गलादेशमा अहिले। अनि त्यसको पनि अहिले चाहिँ यो चाहिँ अझ यो ठुलो बल्झिरहेको चाहिँ त्यो पनि कारण हो भन्छ होइन। र एज अफ now हिजोसम्म हेर्दाखेरि चाहिँ बङ्गलादेशमा टोटल 175 डेथहरू भइसक्यो र 2500 अरेस्टहरू भइसक्यो होइन। र अर्को कुरा चाहिँ अब त्यहाँ अहिले कर्फ्यू पनि लागिरहेछ अझै पनि होइन, कर्फ्यू पनि छ। यो वेडनेसडेदेखि कम गर्ने हो कि के भन्ने थियो, सो आज चाहिँ मैले चेक गरेको छैन। अनि
इन्टरनेट पनि ब्यान गरिदिएको थियो, सोसियल मिडिया पनि ब्यान गरिदिएको।
सोसियल मिडिया ब्यान्ड, इन्टरनेट ब्यान्ड, त्यसपछि सेलफोन पनि सबै ब्ल्याकआउट गरेको छ होइन। अनि त्यसपछि न्युज आउटलेटहरू पनि ब्ल्याकआउट गरेको छ कि, न्युज कम्युनिकेसन्सहरू सबै चाहिँ त्यो गरेको छ। सो यो सब न्युज हेऱ्यो होला सबैले होइन। सो श्यामलबाट सुरु गरौँ त, तिमीलाई चाहिँ अब यो के तिम्रो धारणा सुनौँ न त पहिला।
यसो छ, मैले त्यति धेरै चाहिँ फलो गरेको थिइनँ। मैले रिसेन्टली एक दुईवटा न्युजहरू देखिरहेको थिएँ। अब बङ्गलादेशको हिस्ट्रीमा जानुपर्छ कि अलिकति कुरा बुझ्नुलाई। 1947मा जब यो इन्डिया लिबरेसनहरू यतातिर भयो, इस्ट पाकिस्तान भनेर प्रपर बङ्गलादेश भन्ने कन्ट्री थिएन। पाकिस्तानले मुसलमान मेजोरिटी भएको ठाउँहरू हामी लिन्छौँ भनेर त्यो इस्ट पाकिस्तान जुन अहिलेको बङ्गलादेश छ त्यो पाकिस्तानले लियो। तर त्यसको ल्यान्डस्केप कस्तो विचित्रको छ भने फेरि बेसिकली अब बिचमा ठुलो इन्डिया र एउटा कुनामा वेस्ट पाकिस्तान जुन अहिलेको पाकिस्तान छ, अनि बिचमा एकदम ठुलो India thousand of kilometers border, अनि त्यस पछाडि वेस्ट के अरे यो इस्ट पाकिस्तान भन्दैछ। अनि मेन रुट अफ ट्रान्सपोर्ट भनेको एउटा आकाशबाट हो। आकाशबाट इन्डियाले यसै पनि नदिने, समुद्र पनि इन्डियाले धेरै कन्ट्रोल गरिदिने, तलबाट घुमेर जाँदाखेरि होइन दुनियाँभरको षड्यन्त्र गरेर जो इन्डियाकै हात छ यो उसलाई लिबरेट गराउनलाई चाहिँ
छुटाउने।
इन्दिरा गान्धीको, इन्दिरा गान्धीको।
इन्डियाको ठुलो हात छ कि। 1971मा यिनीहरू लिबरेट भए। शेख मुजिबुर रहमान अघि तिमीले भन्यो त्यो यिनीहरूको फाउन्डिङ फादर हो भनेर रेस्पेक्टेड क्यारियर उनी हो त्यो मान्छे एकदम त्यहाँको। अनि उसको छोरी हो यो, उसको त्यतिखेर फ्यामिली नै असासिनेसन भएको थियो, यो चाहिँ बसेको थियो सम्भव किन कसरी बसेको थियो। अनि यिनीहरूको बङ्गलादेश
उनीहरू भागेको थियो अरे, उसको एउटा अर्को एउटा बहिनी पनि छ अरे होइन। अनि उनीहरू चाहिँ बङ्गलादेशमा थिएन अरे कि, त्यहाँबाट भागिसकेको थियो टाइपको, त्यही भएर ऊ थियो अरे।
ए त्यही लकिली बचेर रहेछ त्यसो भए। अनि बङ्गलादेश अहिले हेर्दाखेरि इन वे लाइक बङ्गलादेशको इन्ट्रेस्टिङ कुरा के छ भने बङ्गलादेश नेपाल जत्रो छ साइजमा होइन, सानोमा थोरै ठुलो होला, पपुलेसन 18-20 करोडको छ क्या फेरि, भनेपछि हाइली डेन्सली पपुलेटेड छ क्या फेरि बङ्गलादेश होइन।
एउटा एडभान्टेज त पोर्ट छ नि त, समुद्रको एक्सेस छ, पोर्ट छ, एक्सपोर्ट पनि गर्छन् त्यसैले।
अनि हो होइन, पोर्ट त उनीहरूको मेजर वान अफ the garment industry उनीहरूको मेजर सोर्स अफ इकोनोमी, त्यो भन्दा पोर्ट छ छँदैछ होइन। अनि बङ्गलादेश त्यही त पपुलेसनको हिसाबले डेन्सली पपुलेटेड हो। अनि यहाँ अलिकति थोरै आगो लगाइदियो भने यो धार्मिक यो कुनै पनि किसिमको गृहयुद्ध छिडिनलाई एकदम यो धराधराप देशै हो क्या। यसमा पाकिस्तानको पनि इन्ट्रेस्ट हुन्छ, कहिले कहिले चाइनाको पनि इन्ट्रेस्ट हुन्छ, कहिले इन्डियाको पनि इन्ट्रेस्ट हुन्छ। यो अलिकति बङ्गलादेश पनि गेममा परेको छ कि यो ठुल्ठुलो देशहरूको अलिअलि गेममा चाहिँ परेको छ। अब आजको मुद्दा हाम्रो यो उसको प्रोटेस्टको कुरा गर्दाखेरि चाहिँ अघि तिमीले भन्यो, मैले पनि हेरेको थिएँ 2018मा यो हाइकोर्टले चाहिँ दिनुपर्छ भनेर रहेछ, फेरि सुप्रिम कोर्टले हुँदैन भनेर अहिले गरेर त्यस पछाडि चाहिँ किन हिंसा भड्कियो त भन्ने कुरा आयो। जबकि जेको लागि आन्दोलन भएको थियो त्यो त सुप्रिम कोर्टले नलिफाई गरिसक्यो नि त। सुप्रिम कोर्टले ल अबदेखि कोटा सिस्टम खारिज भयो, सबैले इक्वल अपर्च्युनिटी पाउँछ भनेको छ, बट इभन then यो भइरहेछ किन भन्ने कुरा भयो। अब यसमा अपोजिसन आउने तिमीले भन्दै थियो पोलिटिकल गेम भयो, अब सत्ताको सत्ता नै उ गर्ने भन्दा खालेदा जिया भनेको यिनीहरूको अपोनेन्टमा छ होइन। खालेदा जियाको गभर्मेन्टले यो चाइनिज फन्डेड गभर्मेन्ट हो अरे, जुन चाइनाले अलिकति बढी इन्ट्रेस्ट देखाइरहेको छ अरे यो खालेदा जियाको गभर्मेन्टले होला प्रो चाइनिज गभर्मेन्ट हुन्छ भनेर चाइनाले फन्डिङ गरेर यो आन्दोलनलाई भड्काइरहेको भन्ने कुराहरू पनि सुनिरहेको छ क्या अहिले होइन। अब यो सबै रहेछ। खालेदा जियाको अपोजिसन पार्टी चाहिँ अलिकति मेजर इस्लामिक यो जमातुल इस्लाम भन्ने सम्बन्धी के पार्टी रहेछ यिनीहरूको भातृ सङ्गठनले चाहिँ यो ढाका युनिभर्सिटी एउटा आन्दोलन बढाएको रहेछ, तर यो फन्डिङ चाहिँ चाइनाले गरेको भन्ने कुरा छ कि। यो आन्दोलन भड्किँदै पनि थियो अरे। मैले फेरि पछि एउटा न्युजमा के देखाएको थिएँ भने शेख हसिनाले रिसेन्टली एउटा लास्ट इन्टरभ्यूमा चाहिँ के वा एउटा स्पिचमा के भन्दै रहेछ भने यो अहिले हामीले जसलाई दिइरहेको छौँ यो कोटा उसलाई नदिएर हामीले रजाकारलाई दिने हो त भन्ने एउटा रजाकार भन्ने एउटा टर्म युज गरेको रहेछ। रजाकार भनेको चाहिँ को थियो भने प्रो पाकिस्तानी थियो, जसले त्यतिखेर बङ्गलादेश बङ्गलादेश हुनु हुँदैन, बङ्गलादेश पाकिस्तानै हुनुपर्छ, यो इस्ट पाकिस्तान वेस्ट पाकिस्तानै कसरी हुनुपर्छ भन्नेलाई चाहिँ रजाकार भन्दो रहेछ।
रजाकार भन्ने एउटा टर्म युज गरेको कारणले गरेर अनि यो आन्दोलन फेरि बढी भड्केको भन्ने चाहिँ मैले सुनेको
ए अनिस।
अब हेर, मलाई चाहिँ अब कस्तो हुन्छ, कुनै पनि कन्ट्रीमा अब आन्दोलन हुनको पछाडि दुईवटा कारण हुनसक्छ। कि त जनताहरू एकदमै फ्रस्ट्रेटेड भएर like too much is too much भनेर आएको पनि हुनसक्छ एक त है। अनि प्लस अब पहिला पनि नेपालमा होइन, अब नेपालमा मैले आन्दोलन देखेर अहिलेसम्म जतिवटा आन्दोलन देखेको छु, म्याक्सिमम् आन्दोलन पोलिटिकल इन्ट्रेस्टमा क्रिएट भएको छ। एक त राजा फ्याल्ने आन्दोलन, माओवादीको बेलाको आन्दोलन, त्यो पनि सबै आर्टिफिसियली क्रिएटेड हो। जनताहरू म गर्छु, हामी गर्छौँ, हामीहरूलाई चाहियो भनेर गरेको आन्दोलन होइन, होइन, पोलिटिकल इन्ट्रेस्टले स्टार्ट भएको आन्दोलन हो। मलाई याद छ, म पहिला हामीहरू स्कुल पढ्दाखेरि विराटनगरमा स्टुडेन्टहरूको आन्दोलन हुन्थ्यो नि श्यामल, if you remember, झापाबाट स्टुडेन्टहरू बसका बस आउँथे होइन। कोही स्टुडेन्ट अखिल क्रान्ति, अखिल विद्यार्थी सङ्घको कोही कसैलाई केही गरिदियो भने या केही भयो भने पुरा बसका बस स्टुडेन्टहरू आएर बब्बाल हुन्थ्यो नि त त्यहाँनिर होइन। त्यस्तो खालको आन्दोलन जुन मान्छेहरू आफैले हुन्छ नि, आफैले फ्रस्ट्रेटेड भएर कलेक्ट भएर अनि गएर गरेको आन्दोलन र पोलिटिकली मोटिभेटेड भएको आन्दोलनलाई मान्छेलाई पैसा दिएर मासु भात खुवाएर गरेको आन्दोलनमा धेरै फरक छ क्या होइन। अहिले यसो हेर्दाखेरि श्यामलले भनेअनुसारले चाहिँ मलाई चाहिँ यो आन्दोलन यसो हेर्दाखेरि स्टुडेन्ट इन्भल्भ भएको भएर है, कोटा सिस्टम र हाम्रो फ्युचर छैन भन्ने त्यो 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 भएको भएर, त्यो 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 स्टाइलले भएको भएर चाहिँ मलाई चाहिँ के लागिरहेछ भने यो अलिकति पोलिटिकली मोटिभेटेड नभएर पनि स्टुडेन्टहरू आजित भएर गरेको आन्दोलन पनि हो जस्तो लागिरहेछ होइन। र गभर्मेन्टले चाहिँ अब 21st सेन्चुरीमा आएर हुन्छ नि अब के अरे इन्टरनेट ब्यान गरिदिने, सोसियल मिडिया ब्यान गरिदिने र जुन दबाउन खोजिरहेको छ 16 करोड जनताहरू भएको देशमा होइन, यसरी दबाउन खोजिरहेको छ। I don't think यो फ्रुटफुल हुन्छ र I think there is more to come. I think यो आन्दोलन यत्तिकै सेलाएर जाँदैन, किनभने यहाँनिर अब हुन्छ नि मान्छेहरूले अब पहिला सुरुमा कोटा सिस्टम भनेर भने अब त्यो इन्टायर गभर्मेन्टसँगै मान्छेहरूलाई कम्प्लेन छ, सो गभर्मेन्टै टपल गर्ने टाइपको कुराहरू पनि आइरहेको छ क्या होइन। त्यो मलाई चाहिँ अब इन डेप्थ थाहा छैन अब बङ्गलादेशको इकोनोमिक ब्याकग्राउन्ड, बङ्गलादेशको त्यहाँको कल्चर कन्सेप्टहरूको कुरा त धेरै थाहा छैन होइन। तर जुन नेचर अफ आन्दोलन छन् र जुन ग्रुप अफ पिपल यसमा इन्भल्भ छन् होइन, यो यत्तिकै सेलाएर जाने खालको आन्दोलन होइन जस्तो लाग्छ मलाई। अब आगो लगाइदिइसके, त्यो आगो थमाउँदाखेरि अब यसले गर्ने जति जलाउनु पर्ने छ त्यो सबै जलाउँछ क्या। जस्तै जङ्गलमा आगो लाग्यो भने अब त्यसले आफ्नो कोर्स नसिद्ध्याइकन छोड्दैन नि, त्यसलाई जति ट्राई गर्नु हुँदैन नि। I think यो पनि त्यही हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ at the end of the day. अब मेबी इन्टरनली कुनै कन्ट्री मोटिभेट कन्ट्रीले अब लाइक हुन्छ नि उस्काएको पनि हुनसक्छ, उस्काउनुसम्म उसको हात थियो, उस्काएर अब यो जुन अगाडि बढ्यो नि, अब I think अब चाहिँ मलाई लाग्दैन यसमा केही कन्ट्रोल हुनसक्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब मलाई त्योभन्दा बढी त अब अलिकति थाहा छैन भने भएर अलिकति एरिया अफ इन्ट्रेस्ट भएको भएर अलिअलि न्युजहरू त हेरियो होइन, तर मलाई
अब अब के अरे त्यही अब सबभन्दा पहिला सुरु भएको त स्टुडेन्टहरूले गरेर भएको हो होइन, त्यही अब मेन कोटा उ गऱ्यो भनेर। तर अब के अरे गभर्मेन्ट अब धेरै लामो बेरसम्म बसिसक्यो नि त कन्टिन्युसली, त्यो 2009देखि अहिलेसम्म भनेको त it's like more than almost 20 वर्ष नै भइसक्यो होइन। र उसको के छ भन्दा
हाइन्डसाइडमा मैले एउटा कुरा नोटिस मैले भन्न मन लाग्यो क्या, यो गभर्मेन्ट is doing fine भन्ने पनि सुनेको छु मैले फेरि है, गभर्मेन्टलाई शेख हसिनाको रेजिममा होइन, लाइक मान्छेहरू खुसी छ, बङ्गलादेशको डेभलपमेन्ट भयङ्कर पनि भएको छ अरे पनि भनेर सुनेको थिएँ। हुन त अब यसमा अब अलग अलग प्रक्रिया छ, अहिले करप्सन छ।
डेभलपमेन्ट त्यो त एडभान्टेज हो उनीहरूलाई, पोर्ट हो। अब डेभलपमेन्ट कसरी हेर्न सकिन्छ भने ग्रानुलर लेभलमा हेर्ने बित्तिकै थाहा हुन सक्छ क्या। जस्तै अब इन्डियाले जति एक्सपोर्ट गर्छ त्यति नै धेरै एक्सपोर्ट त गर्दैन होला बङ्गलादेशले, तर म सानोभन्दा सानो अमेरिकाको सानो सिटीमा बस्छु, त्यही पनि I see lot of Bangladeshi products, made in Bangladesh प्रडक्ट्सहरू यहाँ आएको देख्छु। अब होइन, कति गार्मेन्ट कम्पनीहरू जुन ठुल्ठुलो रेपुटेड अमेरिकन कम्पनीहरू छ, अब एक्ज्याक्टली नाम थाहा छैन, नाम भन्न आएन, याद आएन कि, तर their garments are also made in Bangladesh. So भनेपछि बुझिनुहोस् त्यहाँको मान्छेहरू, किनभने एउटा कन्ट्रीको जिडिपी हेर्नु पऱ्यो, एउटा कन्ट्रीको मान्छेहरूको कमाइहरू हेर्नु पऱ्यो होइन, पपुलेसन अनुसारको त्यहाँको मान्छेहरूको पर क्यापिटा अफ लिभिङ हेर्नु पऱ्यो होइन, र त्यहाँनिरको अपर्च्युनिटीहरू हेर्नु पऱ्यो।
हो।
त्यो हेरिकन चाहिँ Bangladesh I think is doing fine होइन, डेभलपिङै कन्ट्री हो, तर I think नेपालभन्दा त बेटरै स्टेजमा छ जस्तो लाग्छ मलाई बङ्गलादेश।
जिडिपीहरू राम्रो छ, बङ्गलादेशको करेन्सी पनि इन अ वे नेपालभन्दा राम्रो छ, लाइक राम्रो छ। 1.3को कन्भर्सन छ आइसीसँग होइन, हाम्रो 1.6 छ नि, 1.3को छ होइन। अनि अर्को एउटा के रहेछ, त्यसले अघि बङ्गलादेशी पोर्टको कुरा गर्दाखेरि मैले एउटा देखेको थिएँ, लाइक बङ्गलादेश त अब हर हिसाबले इन्डियासँग अब पोर्टहरू सबै जोडिएको ठाउँ हो नि त, बट लाइक बङ्गलादेशको चाइनासँग चाहिँ लाइक 4-5 टाइम्स बढी ट्रेडिङ रहेछ क्या बङ्गलादेशको चाहिँ इन्डियासँग भन्दा कम्पेरिटिभली। त्यो कुराले पनि अलिकति प्रो यो चाइनिज पैसाबाट अलिक डेभलपमेन्ट भएको हो कि भन्ने खालको कुराहरू थ्योरीहरू पनि थियो, इनडेप्थ त थाहा छैन, सर्फेस लेभलमा त्यो कुराहरू सुनेको थिएँ कि मैले।
हुनसक्छ।
बङ्गलादेशको चाहिँ ग्रोथ रेट चाहिँ 6.6% a year छ होइन।
अनि पोभर्टी लास्ट 10 इयर्समा चाहिँ 12%बाट 5% झरेको छ। अब उसको पार्टी उसले अब 2008 2009बाट आएदेखि चाहिँ हुन्छ नि, उसले चाहिँ अब धेरै मान्छेहरूलाई चाहिँ अब पोभर्टी लेभलबाट माथि सारेको छ छन चाहिँ होइन। तर अब त्यही त नि, पावरमा अब लामो बेरसम्म पावरमा भएपछि हुन्छ नि, अब मान्छेहरू पावर ट्रिप भन्छ नि त होइन। अब सुरु सुरुमा चाहिँ राम्रै गर्छु भनेर गऱ्यो, अब गर्दा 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 अब उनीहरूको त्यो हुन्छ नि त्यो प्राथमिकता नै बिस्तारै बिस्तारै हुन्छ नि चेन्ज हुन थाल्छ कि। अब अरू उसको इस्युजहरू चाहिँ कस्तो भने उसले चाहिँ अब मेनली अब माथि माथिको मान्छेहरूलाई मात्र धेरै फोकस गर्यो, पछि गएर हुन्छ नि। सुरु सुरुमा त अब बङ्गलादेशको जनताको उद्धार गर्ने यो गर्ने त्यो गर्ने चाहिँ होइन। तर अब रिसेन्टली चाहिँ भनौँ न अब लास्ट अब उसको दुईवटा टर्म, लास्ट टु टर्म्स चाहिँ उसले अरू के अरे यो युएसले पनि युरोपियन कन्ट्रीहरूले पनि इलेक्सनहरू जुन भयो त्यो चाहिँ फेयर इलेक्सन भएन हुन्छ नि, अब घोटाला भयो अनि त्यहाँबाट अब भोटर फ्रड भयो यताउता भनेर पनि निकालेको थियो कि उनीहरूले केसहरू।
ओके, मैले देखेको थिएँ त्यहाँ ऊ पनि मिडिया पनि कन्ट्रोल छ अरे, समन इन्डिया टाइपको छ अरे भनेर सुनेको थिएँ मैले।
त्यसले गर्दाखेरि चाहिँ उसको चाहिँ
I'm not sure but के छ मिडियाको त्यो ऱ्याङ्किङ चाहिँ थाहा
उसलाई चाहिँ त्यो हसिनालाई चाहिँ के अरे मोदीसँग पनि कम्पेयर गरिरहेको थियो। मोदीले जसरी अब इन्डियामा कन्ट्रोल छ नि त उसको अहिले एकदमै, अब त्यसरी नै उसको पनि बङ्गलादेशमा कन्ट्रोल छ। उसले अब हसिनाले पनि अब भनौँ न लगातार चारवटा टर्म गरिसक्यो होइन। अब यो त उसको फिफ्थ टर्म भयो, पहिला त 96को छुट्टै भयो त्यो चाहिँ। अब त्यो गरे हिसाबले चाहिँ उसलाई चाहिँ कतिपय चाहिँ अब हुन्छ नि अब रसियाको पुटिनसँग पनि कम्पेयर गरिरहेको थियो कि लाइक हुन्छ नि अब अटोक्रेसीतिर जाँदैछ, उसले चाहिँ आफ्नो सबै कन्ट्रोल आफूले गरिरहेछ। त्यही त हो नि, जस्तो पावर ट्रिप भने जस्तो अब सुरुमा थिएन, अब एकचोटि पावर पाएपछि त्यो पावर छोड्न कसैले मान्दै मान्दैन नि त होइन। अब नेपालमा पनि अलमोस्ट त्यस्तै छ नि त कुरा होइन। अब नेताहरू छोड्नै चाहँदैन, अब त्यो जबरजस्ती अरूले के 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 गरेर छोडाउने हो होइन।
तर
तर पायो भने त नेपालमा पनि कसले छोड्छ र होइन पावर।
त्यही त, त्यही त, एक्ज्याक्टली हो।
तर बङ्गलादेशमा चाहिँ बङ्गलादेशको चाहिँ I think बङ्गलादेशलाई एउटा one of the extreme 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 कन्ट्रीमै मानिन्छ क्या बङ्गलादेशलाई।
अब त्यो त्यस
पपुलेसन
रेडिकल ग्रुप
धेरै छ अनि गभर्मेन्ट अलिकति टोटालिटेरियन भए पनि अथोरिटेटिभ भए पनि गभर्मेन्टको कन्ट्रोल छैन क्या। किनभने मान्छे एक्सट्रिम
होइन, यो गभर्मेन्ट चाहिँ पुरो लिबरल छ अरे भनेर सुनेको थिएँ मैले, लाइक अरू अब अहिले
होइन, मैले एक्सट्रिमिजम उल्टो सुनेको थिएँ त्यसो भए। मैले चाहिँ बङ्गलादेश चाहिँ किन किन एक्सट्रिमिजम छ भने एक त इस्लामिक नेसन भयो होइन, म्याक्सिमम् पपुलेसन इस्लामिकहरू छन् त्यहाँनिर, अनि आइडियोलोजीमा एकदमै बिलिभ गर्ने छ, अनि टेरोरिजम भन्दैमा भनेर एक्सट्रिमिजममा फरक छ नि त। मान्छेहरू अलिकति एक्सट्रिम छन्, अलिकति त्यहाँको अब के भन्ने त्यो कसरी भन्ने क्या, एक्सट्रिम अलिकति त्यो एकदमै फियर्सफुल मान्छेहरू छन् क्या बङ्गलादेशको पपुलेसन, बुझेनस्? अब यो आन्दोलन देखिन्छ नि त।
होइन, मैले अघि भनेको नि यो लिबरल भनेको कम्पेयर गरेको अपोजिसनको कम्पेरिजनमा भनेको क्या लिबरल, किनभने जुन अपोजिसन छ अहिले यो जमाती इस्लाम कि समथिङ के भन्ने होइन, त्यो चाहिँ like hard core radical Islamic organization रहेछ क्या त्यो होइन।
ए
तिनीहरूको चाहिँ अब त्यो अब धेरैचोटि त्यो 1971को वारमा पनि धेरैचोटि यो हिन्दूहरूलाई मार्ने ओर्ने यताउताहरूको केसहरूमा पनि यो अपोजिसन जुन छ अहिले जसले ट्रिगर गरेर आएको छ यो आन्दोलन, जसलाई चाइनाले फन्ड गर्यो what ever भनिरहेको छ, त्यो चाहिँ एकदमै बढी रेडिकल ग्रुप रहेछ। त्योभन्दा यो ग्रुप चाहिँ अलिकति लिबरल वा अलिकति डेमोक्रेटिक भनौँ न, यो अहिलेको जुन सरकार छ यो पार्टीको नाम यो भन्दैछ मधेसले, त्यसो छ अरे।
ए
त्यो के अरे तिमीले भनेको त्यो त जमात ए इस्लाम त्यो त थर्ड पार्टी हो होइन।
मैले अरे
उसको चाहिँ अहिले गभर्मेन्टमा त जम्मा 6% हो कि 7% मात्रै सिट छ कि।
ए
त्यो चाहिँ अलिकति उसले त्यो उसको त्यो त्यो खालेदाको पार्टी त बङ्गलादेश नेसनलिस्ट पार्टी हो।
खालिदा जियाको पार्टी हो होइन, उसको सायद त्यो भातृ सङ्गठन समथिङ के हो।
उसको चाहिँ उसको चाहिँ मेन अपोनेन्ट चाहिँ ऊ नै हो। तर अब के अरे एउटा मैले रिसर्च गर्दाखेरि चाहिँ 2018देखि अब त्यही त हुन्छ गभर्मेन्टमा के भन्दा 700जना मान्छेहरू चाहिँ डिसपियर भइसक्यो अरे कि गभर्मेन्टको अगेन्स्टमा बोल्नेहरू हुन्छ नि। अब जस्तै अब रसियामा पनि कोही बोल्यो भने गायब हुन्छ नि मान्छे। अब चाइनामा पनि त्यसो त हो नि होइन। अब उसको अगेन्स्टमा कम्युनिस्ट चाइनाको कम्युनिस्ट पार्टीको अगेन्स्टमा बोल्यो भने गायब हुन्छ यताउता होइन। 700जना डिसपियर भइसक्यो, 3000जनालाई एक्स्ट्रा जुडिसियल एक्जिक्युसन भइसक्यो अरे होइन। अनि त्यहाँबाट अब अनि प्लस अब उसको के अरे यो हसिनाको पार्टीको चाहिँ स्टुडेन्ट बडी रहेछ होइन, बङ्गलादेश छात्र लिग भन्ने। अनि यो अहिले यो भइरहेको जुन प्रोटेस्टमा चाहिँ यो बङ्गलादेशको छात्र लिग स्टुडेन्ट बडीले चाहिँ उसँग मिलेर बङ्गलादेशको पुलिससँग मिलेर चाहिँ एन्टी प्रोटेस्ट गरिरहेछ अरे कि। अनि त्यहाँबाट कतिपय
ए अँ, भनेपछि अपोजिसन पार्टीकोले यिनीहरूसँग भिड्न खोजे, अपोजिसन पार्टीको भातृ सङ्गठन जुन यो स्टुडेन्ट युनियन छ यो बङ्गलादेश छात्रा लिगसँग भिडेर यिनीहरू रुलिङ पार्टीका भयो, त्यो भएको रहेछ क्लास हो समथिङ के।
अँ, अँ, उम्, अँ, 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 त्यस्तो क्ल्यास भएको छ होइन। अनि त्यहाँबाट मेन चाहिँ अब यो सुरुमा त अब पिस प्रोटेस्टै थियो अरे होइन। पछि अब यो बङ्गलादेश छात्र लिग यिनीहरू पनि इन्भल्भ भएपछि अलिकति भयानक हुन थालेको हो पनि भन्दै थियो कि। सो अब हाम्रो अब आजको मेन कन्सर्न चाहिँ अब नेपाली स्टुडेन्ट्सहरू होइन, अब मैले अब स्टुडेन्ट
म यसमा एउटा कुरा एड गर्छु मनिष ल। म यो यसमा जस्तो हाम्रो यो कोटा सिस्टमको कुरा गर्ने, अब लाइक 1971मा बङ्गलादेश लिबरेसन वार भयो, त्यस पछाडिदेखिको स्वतन्त्रता सेनानीहरूलाई यो दिने भनियो होइन, दियो ठिक छ। अब 1971 भने चाहिँ अहिले गुड 50+ इयर भइसक्यो होला होइन। अब now I don't see any point of giving quota है। अब हामी बङ्गलादेशको त होइन, तर 50-55 वर्ष भइसक्यो ठिक छ, पहिलो जेनेरेसन वा सेकेन्ड जेनेरेसनसम्मले पाउनु ठिकै होला कोटा भनेको। अब थर्ड त कहिलेसम्म त्यो कन्टिन्यू गर्ने भनेर क्या, त्यो लोजिकल चाहिँ खासै लागेन क्या। त्यो कुरा ठिकै हो जुन सुप्रिम कोर्टले डिसिजन गर्यो नि होइन, पहिलो जेनेरेसनलाई त ठिक छ, भर्खर सानो बच्चा थियो, उसको बाउ स्वतन्त्रमा मऱ्यो अरे होइन, उसलाई दिनु त जायज छ, उसको केही पनि थिएन होइन। त्यो खालको चाहिँ मलाई लागेको एउटा ओपिनियन मात्र आएको।
ठिक कुरा भन्नु।
मलाई त्यस्तो लाग्थ्यो त, त्यही त अब अघि मैले भनेँ नि त, अब त्यो त्यति बेला फाइट गर्ने फ्यामिलीको अहिले पर्सेन्ट चाहिँ 2 to 5% मात्र छ अरे कि पपुलेसन होइन। अब 2 to 5% त्यो छ, तर यतापट्टि आएर चाहिँ कोटा दिनु 30% कोटा दिनु त त्यो
लोजिकल भएन।
फिजिबल भएन होइन, डजन्ट मेक सेन्स भयो नि त। अनि प्लस अब कस्तो छ भन्दाखेरि यो कोटाहरू पनि जस्तो 56% जुन कोटा छ नि त टोटल, त्यो कोटा चाहिँ मोस्टली चाहिँ उसकै मान्छेहरूलाई हुने खालको कोटा छ अरे कि।
ए
किनभने उसको पार्टी बनेको नै त्यो फ्रिडम फाइटरहरूकैबाट बनेको पार्टी हो नि त खास होइन।
ए
अनि त्यहाँबाट अब त्यो सबै कोटा जाने नै सबै उसकै पार्टीकै मान्छेहरूलाई सबै जाने भयो कि। अनि त्यसले गर्दा सबै मोस्टली चाहिँ उसलाई र उसको मान्छेलाई उसको पार्टीकोलाई चाहिँ एकदमै सपोर्ट गर्ने भयो यसले भनेर पनि त्यो भइरहेको थियो कि।
त्यही त, त्यही त।
अनि प्लस अब भने नि उसको चाहिँ अहिले धेरै नै कन्सर्न्सहरू इस्युजहरू धेरै छ होइन, त्योहरू भयो। अब नेक्स्ट थिङ चाहिँ अब नेपाली स्टुडेन्टहरूकै कुरा गरौँ। त्यहाँ अब मोस्टली जाने स्टुडेन्टहरू त अब त्यहाँ के अरे यो अब मेडिकलको लागि पढ्न होइन, डक्टर पढ्नको लागि जाँदो रहेछ मोस्टली। अब कोही कोही चाहिँ इन्जिनियरिङको लागि जाँदो रहेछ। सो तिमीहरूको हिसाबमा के लाग्छ, अब यस्तो हुँदाखेरि स्टुडेन्टहरूलाई चाहिँ के खालको असर पर्छ?
अब स्टुडेन्ट्सहरूलाई त अब म्यासिभ म्यासिभ असर पर्ने भयो नि। अब हुन त अब सस्तो त छैन होला नेपालहरू जस्तो अब मेडिकल पढ्नलाई गएको भने अरू अरू कन्ट्रीहरूमा जानुभन्दा बङ्गलादेशमा जान सस्तो भएर र अलिकति बङ्गलादेशको मेडिकलको अलिकति रेपुटेडै भएर नाम अब कम्पेरिटिभली है इन्डियाभन्दा त इन्डिया सँगसँगै आउँछ जस्तो लाग्यो मलाई। त्यसैले मान्छेहरू बङ्गलादेश जान प्रिफर गर्छन्। या इन्डियामा चाहिँ अलिक स्ट्रिक्ट छ, अलिकति बढी नै टाइट छ, सजिलो छैन, बङ्गलादेशमा इजिली जान पाइन्छ भनेर पनि स्टुडेन्टहरू जाने यो कमन कमन चलन छ क्या हाम्रो नेपालमा होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो कुराहरूले, यस्तो आन्दोलनहरू यस्तो यस्तो भयो, यस्तो पोलिटिकल डिस्रप्सन भयो कन्ट्रीमा उ भयो भने धेरै इम्प्याक्ट पर्छ नि। अस्ति कोभिडको बेलामा चाइनामा कतिजना नेपालीहरू स्टुडेन्टहरू लाइक हुन्छ नि बिचल्ली भयो होइन। अब स्पेसली हाम्रो गभर्मेन्ट स्ट्रङ छैन, फेरि त्यस्तो केही गरेर त्यहाँनिर आन्दोलनमा फसे या केही भयो, त्यहाँनिर राइट्स भयो र उस्तो भयो भने झिकाउनु पनि व्यवस्था छैन क्या। अब नेपालसँग राम्ररी राम्ररी हुन त बङ्गलादेश अब साफ कन्ट्रीमा पर्छ, नेपाल र बङ्गलादेशको रिलेसनसिप अलिकति राम्रो छ, हुन त चाइनासँग पनि राम्रै थियो। सो त्यहाँनिरको स्टुडेन्टहरूलाई धेरै इम्प्याक्ट पर्छ नि। अब लाइक कलेज भएन भनेपछि अब त्यो एक वर्षले पनि या 6 महिनाले पनि होइन, या 3 महिनाले पनि पढाइ तेरो स्टुडेन्टहरू युनिभर्सिटीहरू चलेन भएन भने त यो आन्दोलनको त रुक्ने गति म देख्दिनँ होइन। यो अब 1 महिना 2 महिना पनि जान सक्छ। अब मतलब फुल्ली अपरेसन नहुनु पनि सक्छ उनीहरूको युनिभर्सिटीहरू, किनभने स्पेसली स्टुडेन्ट उसले नै एफेक्टेड छ। सो नेपाली एउटा दुइटा नेपाली स्टुडेन्टहरू यस्तो मिसह्यापमा पर्नु भनेर न्युज आयो भने चाहिँ म सरप्राइज चाहिँ हुन्न होला। So all the Nepali students out there होइन, भरसक सकेसम्म अब यस्तो यो स्टुडेन्ट युनियनहरूले नै गरिरहेको छ भनेपछि युनिभर्सिटीहरू चल्दैन पनि होला। सो सकेसम्म नेपाल फर्केरै आउनु अहिले होइन टाइमिङको लागि म चाहिँ त्यसरी सजेस्ट पनि गर्छु। त्यहाँ बसेर हेर्छु या त्यो बसेर सिचुएसन हेर्छु, अब्जर्भ गर्छु भनेर बस्नु एकदमै डेन्जर छ। एक्सट्रिम एक्सट्रिम कन्ट्री हो क्या बङ्गलादेश भनेको होइन। सो I think return हुनुमै राम्रो हुन्छ होला जस्तो लाग्छ सर। तर अब अफकोर्स यसले त ओभरअलमा त इम्प्याक्ट गरिहाल्छ नि, ढिलो ग्रेजुएट हुन्छ, अब ढिलो क्यारियर सुरु हुन्छ, यो सबै त्यो आफ्नो ठाउँमा छँदैछ। तर फ्रम the safety perspective म चाहिँ सबै नेपाली स्टुडेन्टहरूलाई चाहिँ सबै यो पोडकास्ट सुन्ने भ्युवर्सहरू, तपाईँको कोही फ्रेन्ड्स, फ्यामिली, रिलेटिभ्सहरू कोही हुनुहुन्छ भने सकेभन्दा टाइम यो सिचुएसन योभन्दा वर्स हुनुभन्दा अगाडि नै आफ्नो आफ्नो फ्यामिली मेम्बरहरूलाई चाहिँ फर्काएर नेपाली आउनुलाई रिक्वेस्ट गर्नु होला। त्यो चाहिँ किनभने यो आन्दोलन रोकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन हेर्दाखेरि चाहिँ अहिले आजको दिनसम्म चाहिँ है।
हुन त कति म्याक्सिमम् सबजना आइसक्यो अरे फेरि त।
आइसक्यो।
सब म्याक्सिमम् सब अलमोस्ट सबजना आइसक्यो फेरि त। सो यसमा श्यामलको के छ धारणा?
यसो त अब त्यो यो दुर्गा प्रसाईले एउटा आन्दोलन गर्दाखेरि उसले भन्थ्यो नेपालमा मेडिकल पढ्नु नपाएर सबै मान्छेहरू बङ्गलादेश गइरहेछ होइन। मेडिकल भन्दा चाहिँ डक्टरेट होइन, मेडिकल डक्टर होइन कि लाइक नर्सहरू योहरू के के छ नि हेल्थ सेक्टरको पढ्न नपाएर बङ्गलादेश गइरहेछ भने मैले त्यसमा गोविन्द केसीले ऊ समथिङ आन्दोलन गरेर त्यो गर्न नपाएर यिनीहरू गएको भन्ने छ होइन। मैले एक्ज्याक्ट मेन पोइन्ट चाहिँ बिर्सेँ मैले के थियो है। अनि त्यो कारणले मान्छेहरू नेपालबाट युजली जाने भनेको मेडिकल पढ्नलाई वान अफ the reason थियो। नर्स पढ्नलाई पनि भयङ्कर धेरै स्टुडेन्टहरू गएको, हेल्थ एसिस्टेन्टहरू भयो, डक्टर पढ्नलाई त अभियसली धेरै नै जान्छन् होइन। अनि त्यो रिजनले गर्दा अब बङ्गलादेश भनेको अरू युजली अब फ्रेन्डली कन्ट्री नै हो, किनभने मेरो साथीहरू धेरै बङ्गालीको छ, त्यस्तो ऊ त सुनिँदैन। बङ्गलादेशले यतातिर इन्डियातिर बोर्डर गर्ने आसाम र वेस्ट बङ्गालको रहेछ सायद है, मैले देखेको थिएँ धेरै उनीहरूलाई चाहिँ स्टुडेन्टहरूलाई चाहिँ त्यो रुटबाट इभाकुएट, अब इभाकुएसनको सिचुएसन छ कि कस्तो छ होइन। आजदेखि सायद कर्फ्यू लिफ्ट गरेर यसो हेर्ने हो भन्ने पनि सुनेको थिएँ आज कि हिजोदेखि कि भोलिदेखि हो समथिङ। अनि धेरै मान्छेहरूलाई चाहिँ नेपालीहरू त्यो रुटबाट वेस्ट बङ्गाल र असमको रुटबाट लाइक इन्डियासम्म चाहिँ आइसक्यो अरे भन्नेसम्म सुनेको थियो, किनभने इन्डियामा भिजा लाग्दैन, सम्म तिनीहरूले प्रक्रिया मिलाइदियो होला इन्डियन हाई कमिसनले, त्यो भएको रहेछ। अब we wish them well. अब अनिसक एउटा भने जस्तो चाहिँ जुन ढिलो ग्रेजुएसन हुने यताउता भन्दाखेरि यो कुरामा मैले नेपालको एउटा पोइन्ट जोड्न लागेँ। नेपालको सबभन्दा ठुलो भनेको टियु हो, एज you guys no होइन। टियुमा जस्तो लाइक तिमी ब्याचलर्समा लाइक फर्स्ट इयरको एक्जाम दियो होइन, तिमी थर्ड इयरको एक्जाम दिउन्जेलसम्म नै फर्स्ट इयरको रिजल्ट आउँदैन, वा तिमी सेकेन्ड इयरको एक्जाम दियौ तिमी फोर्थ इयरमा हुन्जेलसम्म सेकेन्ड इयरको रिजल्ट आउँदैन क्या। You never know, like तिमी 3 इयर्स ग्रेजुएसन छ भने it is taking 5 years just because the result is being delayed but not published भनेपछि डिलेइङको कुरामा त होइन बङ्गलादेशको त्यो लेभलमा छैन होला। मेरो वाइफ के भएको यो इन्सिडेन्ट होइन, लाइक फर्स्ट इयरको एक्जाम, थर्ड इयरको एक्जाम आउनु लाग्यो, फर्स्ट इयरको थाहा छैन रिजल्ट होइन। अनि त्यो टाइम एकदम टियु त पुरै ध्वस्त झन् पुरै एब्सोल्युटली गन के छ टियु भनेको।
त्यत्रो टाइम लाग्छ भनेपछि के 2 वर्ष?
टियुमा खालि भिसी को नियुक्त गर्ने भिसी भन्छ नि, किनभने चान्सलर भनेको चाहिँ प्रधानमन्त्री आफै हुँदो रहेछ होइन, भिसी भनेको चाहिँ अब त्यहाँको चिफ भाइस चान्सलर जो छ भन्दो रहेछ। टियुको तलदेखि माथिसम्म सबै करप्सन भएर त्यो लेभलमा छ क्या टियु अहिले होइन। अझै अब स्टुडेन्टहरूलाई पर्ने इम्प्याक्टमा गर्दाखेरि चाहिँ अब मेन्टल अलिकति होला, तर मलाई यसले खासै धेरै इफेक्ट गर्छ जस्तो लाग्दैन। अब नर्मलाइज हुने बित्तिकै सिचुएसन फर्केर गइहाल्छन् होइन, 2-4 महिनाको कुरा हो। युजली अब फ्रेन्डली कन्ट्री, मैले पनि धेरै चिनेको साथीभाइ आफन्तहरू छन् त्यहाँनिर होइन। कुरा हुँदाखेरि अब अहिले एउटा कुनै कुनै देशमा नेपालमा जनआन्दोलन भएको थियो, 1-2 महिना भयो, अलिकति टफ सिचुएसन भयो, सम्म रिकभर भयो, त्यसपछि युजुअल बिजनेसमा मान्छेको फर्किहाल्यो। बिजनेस गर्ने मान्छेहरूलाई अलिक गाह्रो हुन्छ भने, तर स्टुडेन्टहरूलाई खासै असर नगर्ला जस्तो लाग्छ मलाई पर्सनली।
मलाई चाहिँ अब स्पेसल अब नेपाली स्टुडेन्टहरूको चाहिँ अब हुने कुरा त भइसक्यो होइन, त्यसलाई अब चेन्ज गर्न त सकिन्न। अब त्यो भइसकेपछि अब त्यो ठाउँमा बस्न अब रिस्की नै भयो होइन, डिपेन्डिङ अब कस्तो भन्दैन कति धेरै मान्छेहरूमा मरिसक्यो मारिसक्यो होइन, त्यसले गर्दाखेरि अब लाइफको लागि त एकदम हाई रिस्क भयो, त्यहाँबाट भाग्नै पऱ्यो होइन। अब मेन कुरा चाहिँ अब त्यहाँबाट निस्किसकेपछिको कुरा आयो कि होइन। अब निस्किसकेपछि एउटा कुरा त त्यहाँ अब भनौँ न अब 2 वर्ष पढिसकेको छ भने त्यहाँबाट ट्रान्सफर हुन्छ होला सायद होइन। अब त्यहाँ पढेको कुरा अरू कुनै युनिभर्सिटीमा गयो भने ट्रान्सफर गर्नु त मिल्छ होला है। अब त्यस्तो कुराहरू छ। सो अब नेक्स्ट के हो त? अब यदि तिमीहरू भएको भए यो कन्डिसनमा भएको भए ल पछि अब भनौँ अब सबै अलिअलि शान्त भयो, सबै स्कुलहरू खोल्न थाल्यो उ थाल्यो भने तिमीहरू फेरि फिर्ता जान्छौ कि जान्नौ त त्यही कलेजमा अब बङ्गलादेशमै गएर पढ्नलाई?
भन् श्यामल, तँलाई के? म भन्छु,
म Bangladesh as far as I know होइन, यसमा फेरि मेरो ड्याड पनि त्यो बङ्गलादेशको अनुवाद गर्नुहुन्छ कि, अनि he frequently travels Bangladesh, अनि बङ्गलादेशको लाइक गुणगान गाएर थाक्नुहुन्न क्या, हुन्छ नि। अब त्यो देश यस्तो डेभलप छ अरे होइन भन्नुहुन्छ, हामीले सुन्नुहुन्छ, म त गएको छुइनँ होइन। अनि अब अरू देशहरू पनि घुम्नु भएको छ, तर बङ्गलादेशबाट पनि अलिकति प्रभावित हुनुभएको छ। मलाई बङ्गलादेश is usually friendly country. अहिले पनि नेपाली यो किनभने यो धार्मिक युद्ध भएको होइन वा यो एकदम सिभिल वार भएको होइन, बङ्गलादेशमा एउटा कोटा सिस्टममा लिएर प्रोटेस्ट भएको हो, त्यसलाई अलिकति बल्झियो, केही कारणले बल्झियो होइन। मलाई चाहिँ त्यो लेभलसम्म अब हुन त मान्छे धेरै मर्दैछन्, फेरि 175जना त अफिसियल अघि भने हो, 100 अनअफिसियल अझ बढी पनि छ भन्ने कुरा छ। युजुअल केसमा आफ्नो ठाउँमा सेफ भएर बस्ने, फेरि गएर ह्याप्पीली त्यो ठाउँमा पढ्दा हुन्छ जस्तो लाग्छ। अब अहिले तत्कालको लागि त भनिसक्यो यहाँ आउने 2-4 महिनामा जब शान्त हुन्छ, जतिखेर राम्रो फ्रेन्डली हुन्छ त्यतिखेर गएर मलाई कन्टिन्यू गर्दा हुन्छ जस्तो लाग्छ। र यदि कोही सक्छ भने त्यो क्रेडिट ट्रान्सफर हुन्छ भने त why not, I mean go for Europe, America, why not, त्यो पनि छ अप्सन त।
म पनि त्यही भन्छु। अगर केही कारणवशले नै बङ्गलादेश गएको होला होइन, there might be a reason for you to go to Bangladesh, तर रिथिङ्क गरौँ आफ्नो रिजनलाई। इजी राउट थियो भनेर गएको हो भने there are other alternatives पनि। अहिले त धेरैवटा कन्ट्रीहरूमा क्रेडिट ट्रान्सफरहरू हुन्छ। के कस्तो हुन्छ भने कहिलेकाहीँ ए यो झन्झटबाट को जाने, जस्तै हाम्रो नेपालमा, जस्तै अब नेपालबाट कोही कोही स्टुडेन्टहरूलाई बाहिर आउनु पऱ्यो होइन, स्टुडेन्टमा भिजामा आउनु पऱ्यो भने 100%मा 96% स्टुडेन्ट, 97 नै भनौँ न, 3% मात्र बेनिफिट अफ डाउटले मैले भनेको होइन, अझ म त 99 नै भन्न लागेको थिएँ। 97% स्टुडेन्टहरू कन्सल्टेन्सी नै जान्छन् क्या। I-20 मगाउनेदेखि लिएर हुन्छ कि त्यो युनिभर्सिटीसँग कम्युनिकेट गर्नेदेखि लिएर हुन्छ कि सबै कुराहरू एउटा स्टुडेन्टले आफै गर्न सक्छ क्या। अहिले अब झन् यस्तो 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 एडभान्स टेक्नोलोजी भएको जमानामा सबै युनिभर्सिटीको आफ्नो वेबसाइटदेखि लिएर उनीहरूको एडभाइजरदेखि लिएर इन्टरनेसनल एडभाइजरदेखि लिएर दुनियाँ हुन्छ क्या। म आफै पढेर एउटा ब्याचलर्स र मास्टर्स गरेर आएको स्टुडेन्ट पनि हो नि त म त पहिला होइन। सो मलाई कस्तो लाग्छ भने त्यत्रो सबै सबै चिजको एभाइलेबिलिटी छ क्या, तर हामीहरू एज ह्युमन नेचर अल्छी लाग्छ क्या, को जान्छ 5,000 फालिदिन्छु, 10,000 फालिदिन्छु, सबै मेरो काम गरिदिन्छ, करेस्पोन्डेन्स गरिदिन्छ भनेर मान्छेहरूले गर्दैनन् होइन। तर I think मान्छेले आफैले आफैले अप्रोच गर्नुपर्छ क्या। अब बङ्गलादेश जाने पनि कति मान्छेहरू त बङ्गलादेश पनि कन्सल्टेन्सीको थ्रुबाट जान्छन्, थाहा छ। बङ्गलादेशहरू अनि इन्डियाहरू जस्तो कन्ट्रीहरू पनि कन्सल्टेन्सीबाट जान्छन्, जुन राम्रै कुरा हो। अब यो इन्डिया बङ्गलादेशको कुराहरूमा चाहिँ अलिकति कन्सल्टेन्सीकै थ्रुबाट गएको राम्रो, किनभने त्यहाँनिर कोसँग बोलिरहेको छ भन्ने थाहा छैन, थाहा हुँदैन होइन। तर युरोपियन कन्ट्रीहरू कुनै बाहिर अस्ट्रेलिया, क्यानाडा, अमेरिका यस्तो ठाउँहरू आउँछ।
स्क्याम धेरै हुन्छ।
I think म चाहिँ एकचोटि रिथिङ्क गर्नु, मेबी एकचोटि आफैले अन the side apply गर्न मिल्छ कि, अपर्च्युनिटीहरू के छ कस्तो छ। नर्सहरूलाई त धेरै राम्रो अपर्च्युनिटीहरू छ सुनेको छु मैले अस्ट्रेलिया, युके, क्यानाडाहरूतिर होइन। अब अमेरिकामा त मलाई त्यति थाहा छैन, अमेरिकाको चाहिँ प्रोसेस अलिकति गाह्रो छ मेडिकल पढ्नको लागि होइन। तर अमेरिका बाहेक अरू कुनै पनि देशमा चाहिँ मेडिकल पढ्नको लागि धेरै सजिलो छ र धेरै डिमान्ड छ, त्यो मैले सुनेको छु होइन। सो म चाहिँ आफ्नो अप्सन्सहरू रिथिङ्क गर्नु, किनभने यसै पढ्ने हो उसै पढ्ने हो, राम्रो ठाउँमा पढेर पढ्न पाइन्छ, अपर्च्युनिटी पाइन्छ भने किन ट्राई नगर्ने? एकछिनको अल्छीले आफ्नो करियर, लाइफ, फ्युचर बन्न सक्छ भने किन मेहनत नगर्ने, अल्छी किन गर्ने होइन। त्यो भन्दै म चाहिँ जान मन लागेको मान्छेहरू जानु, राम्रो छ भने जानु, तर भर्सक रिथिङ्क गर्ने अपर्च्युनिटी छ, भर्खर गएर आएको छु र आफूसँग अप्सन छ, टाइम छ, यङ छ, एज छ भने चाहिँ एकचोटि आफ्नो अप्सन्सहरू रिइभ्यालुएट गर्नु भन्छु।
एक्ज्याक्टली हो।
मलाई चाहिँ अब हुन त अब यो कुनै पनि ठाउँमा अनरेस्ट हुँदाखेरि केही महिना जाला होइन, डिपेन्डिङ अब कतिको कन्डिसन ऊ छ। अब जस्तो अब श्यामलले भने जस्तो सिभिल वार होइन, कुनै एउटा जातीय वार होइन नि त यो त एउटा अब गभर्मेन्टको अगेन्स्टमा एउटा स्टेबल ऊ चाहियो भने एउटा हुन्छ नि ललाई रिफर्म गर्नु पर्यो भन्ने खालको मात्र हो। सो यो धेरै लामो त नजाला, तर अब डिपेन्डिङ अन the government होइन, अब शेख हसिनाको पनि अब अहिले चाहिँ रेजिग्नेसन चाहियो भन्ने खालको कुरा भइरहेछ होइन। अब मैले अब रिसर्च गरेँ, अब जस्तै श्यामलले भन्यो बङ्गलादेश राम्रो छ यो छ, अब अन the surface अब बाहिरबाट हेर्दाखेरि राम्रो देख्ला होइन, त हुन्छ नि अब बाहिर हेर्दाखेरि अब सबै कुरा अब टेक्नोलोजी अनुसार उनीहरू चाहिँ नेपालभन्दा त धेरै राम्रो होला बङ्गलादेश होइन, no doubt about that. तर मैले चाहिँ अब रिसर्च गरेर हेर्दाखेरि चाहिँ अब हुन्छ नि अब गभर्मेन्टको अलिकति इस्युजहरू अलिअलि देखाएको थियो, लाइक हुन्छ नि अब गभर्मेन्टमा चाहिँ मिडल क्लास मान्छेहरू त लोवर क्लास मान्छेहरू भन्दा पनि माथि माथिकोले नै धेरै अपर्च्युनिटी पाउने, धेरै राम्रो गर्ने, प्लस अब सप्रेसनहरू, अब फ्रिडम अफ स्पिचको कन्सर्न्सहरू छ होइन, अब प्रेस फ्रिडमको पनि अलिक कन्सर्न्सहरू छ, सिभिल ह्युमन राइट्सहरूको कन्सर्न्सहरू छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले यो कुरा स्टार्ट भइसक्यो भएर अब यसमा चाहिँ अरू हुन्छ नि पोलिटिकल पार्टीहरू पनि इन्भल्भ भइसक्यो कि प्रोटेस्टमा हुन्छ नि। अब यो अलिक बल्झिसकेको आगो छ, यसमा घिउ थप्ने काम भइरहेछ कि माथिबाट झन् यसलाई बल्झाउँदै गइरहेछ। अब यो कोटाको चाहिँ एउटा कन्सर्न चाहिँ अलिक बिस्तारै सब्सिडाइज हुँदैछ, घट्दैछ कोटाको प्रोटेस्ट चाहिँ। तर अब अहिले चाहिँ मेनली चाहिँ अब हुन्छ नि अब गभर्मेन्ट नै चेन्ज गर्नुपर्छ, शेख हसिना चाहिँ स्टेप डाउन हुनुपर्छ भन्ने त्यो भएको हुनाले यो अलिक टाइम लाग्ला। So if I'm a student, म चाहिँ अब हुन्छ नि अब कुरेर बस्न त मिल्दैन नि त, कहिले यो सकिन्छ बङ्गलादेशमा गएर मेरो एजुकेसन फेरि कम्प्लिट गर्छु भन्न त अब it's gonna take for long time होइन, अलिक टाइम लाग्ला, अब 1 वर्ष 2 वर्षपछि गएर कन्टिन्यू गर्छु भने छैन। सो अब अहिले नै अब फिक्स गर्नको लागि चाहिँ बङ्गलादेश फर्किने भन्दा पनि अब यदि त्यसको क्रेडिट अरू कुनै युनिभर्सिटीमा ट्रान्सफर गर्न मिल्छ, कतै जान मिल्छ भने चाहिँ I would think about that होइन। सो त्यो हो।
कन्क्लुजनमा चाहिँ मलाई के भन्नु छ भने हुन त सिभिल अनरेस्ट हुनु भनेको कहीँ पनि राम्रो कुरा होइन होइन, तर जसले जे गरेर छ मनमानी गर्न दिनु अनि आवाज के अरे आवाज पनि नउठाउनु पनि एउटा कातरताको ऊ हो नि त, निशानी हो नि त होइन। सो बङ्गाली पिपलहरूले, बङ्गलादेशको पिपलहरू, बङ्गलादेशीहरूले जे अब यो सही कारणले बिना पोलिटिकल मोटिभेसन आफूलाई अन्याय भयो भनेर उठाएको आवाज हो भने चाहिँ I'm up for this protest होइन। गभर्मेन्टलाई ढालेर हुन्छ कि या के गरेर हुन्छ, अब त्यो गभर्मेन्टको त्यो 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 बङ्गलादेशको कुरा बङ्गलादेशीहरूले नै जानुन् होइन। तर नेपालले यहाँबाट सिक्नुपर्ने कुरा के हो भने अति गऱ्यो, अत्याचार गर्यो भने चाहिँ नेपाली पपुलेसनहरू पनि बङ्गालीभन्दा बङ्गलादेशीभन्दा केही कम छैनन् भन्ने एउटा यसबाट लेसन लर्न गर्नुपर्छ जस्तो लाग्छ क्या। किनभने लाइक नेपालमा आज आज त्यो आज होइन, हिजो अस्ति हामीले एउटा सो गरेको थियौँ नि, पोडकास्ट गरेको थियौँ नि, एयरप्लेन क्र्यास भएको हिजो कि अस्ति कहिले गरेको थियौँ नि, हो त्यो एयरप्लेन क्र्यासमा अब त्यत्रो मान्छे मऱ्यो, त्यो एयरप्लेन क्र्यास त्योभन्दा पहिला पनि भएको थियो होइन। सो त्यस्तो खालको इन्सिडेन्टहरू गभर्मेन्टले त्यसलाई सिरियसली नलिएर गभर्मेन्टले अब आफ्नो आफ्नो दायित्व राम्रो निभाएन भने भोलिको दिनमा नेपालमा पनि ठुलो प्रोटेस्ट हुन केही समय लाग्दैन जस्तो लाग्छ क्या मलाई। किनभने पोलिटिकल इन्स्टेबिलिटी अलरेडी छ, सबै पोलिटिकल पार्टीहरू एकअर्काको दुश्मन बनेका छन् होइन। सो कुनै एउटा मुद्दा पायो भने त नेपालमा पनि आगो लाग्न बेर छैन क्या। सो म चाहिँ के यसबाट के लेसन लर्न गर्नुपर्छ त नेपाली पपुलेसनहरूले, मलाई चाहिँ के लाग्छ भने चाहिँ यो बङ्गलादेशमा भयो नेपालमा हुँदैन भनेर चाहिँ सोच्नु हुँदैन होइन। अनि कसैले पनि आफ्नो पोलिटिकल स्वार्थको लागि आन्दोलन सान्दोलन गर्ने टाइपको कुराहरू गर्यो भने चाहिँ त्यसमा अभोइड गर्नुपर्छ। तर if there are things that can lead to a proper change होइन, गभर्मेन्टलाई प्रेसर दिएर एउटा राम्रो चेन्जेस ल्याउन सकिन्छ भने चाहिँ आन्दोलन गर्नबाट पनि पछि हट्नु हुँदैन। किनभने in a peaceful way protest भन्न खोजेको, अब पुरा मारकाट गर्नु भनेर त भने होइन होइन। किनभने I think यो नेताहरूले नै बसाएको बानी हो क्या, आन्दोलन गर भनेको कुरा पुरा हुन्छ भन्ने बानी बसाइदिएको छ नि त होइन। सो I think आन्दोलनैको नै वेबाट नेपालले पनि कुनै न कुनै वेमा निष्कास पाउँछ जस्तो लाग्छ क्या। मैले चाहिँ अब लेसन लर्न यसबाट फर नेपाल पर्सपेक्टिभ भनेर मेरो चाहिँ कन्क्लुजन त्यही हो।
मैले खास त्यो कुरा निकाल्न थिएँ, बिर्सेछु। त्यही अब बङ्गलादेश र नेपाल काइन्ड अफ सिमिलर छ नि त पोलिटिकल ऊ टाइपले। त्यसले गर्दाखेरि चाहिँ अब यसबाट के अब एउटा कुरा के छ भन्दाखेरि अब बङ्गलादेशले फ्रिडम भएर आएको देश हो होइन। अब त्यसमा अब हुन्छ नि, अब हामीले हाम्रो राइटको लागि फ्रिडमको लागि लड्न पर्छ भन्ने खालको एउटा मान्छेबाटै आयो नि त। नेपालमा चाहिँ मोस्टली प्रोटेस्ट हुने चाहिँ पोलिटिकल गेनको लागि मात्रै प्रोटेस्ट भएको छ कि अहिलेसम्म। कस्तो छ भन्दाखेरि अब बङ्गलादेशमा I think त्यहाँको जनसङ्ख्या बङ्गलादेशमै छन्, बङ्गलादेशकै। अब नेपालको प्रब्लम के छ, सबै यङ मान्छेहरू नेपाल छोडिसक्यो होइन, धेरैजना छोड्यो, अलमोस्ट 50% मेबी होइन। अब प्लस अब अझै नेपालमै भएको मान्छेहरूसँग अझै कुरा गऱ्यो भने पनि they are trying to get out of Nepal हुन्छ।
म्याक्सिममले छोडिसक्यो।
त्यो भने के हो भन्दाखेरि अब नेपाल यस्तै हो, अब नेपालमा अब जो नेता आए पनि काम छैन, अब हामीले पनि खासै केही गर्न सक्दैनौँ भन्ने खालको पनि एउटा सोच छ भनौँ न, काइन्ड अफ हुन्छ नि। अब
त्यो सोच डेभलप भइरहेछ क्या, अझै पनि अझै भइरहेछ भनौँ न।
अब त्यो भन्दा नेपालमा छन् त छ मान्छेहरू होइन, लाइक ए नेपाललाई डेभलप गर्नुपर्छ, नेपाललाई अगाडि सार्नुपर्छ भन्ने छ, तर त्यो सोच भएको मान्छे चाहिँ कम छ कि नेपालमा। नेपालको फाइदा उठाउने अब नेताहरू यिनीहरू, अब कार्यकर्ताहरू यिनीहरू सबै धेरै छ कि, राम्रो सोच्ने भन्दा पनि नेपालको फाइदा लिन्छु भन्ने खालको चाहिँ धेरै छ जस्तो लाग्छ होइन। अब यसरी अब के अरे अब बङ्गलादेशमा भएको छ प्रोटेस्ट नेपालमा हुनको चाहिँ अलिकति गाह्रै छ जस्तो लाग्छ कि हुन्छ नि, कुनै पनि गभर्मेन्ट।
डिभाइडेड मान्छेहरू कम छन्, मान्छेहरूसँग टाइम पनि छैन, मान्छेहरूसँग टाइम काम पनि छैन, टाइम पनि छैन र यङ पपुलेसन पनि एकदमै कम छन्। किनभने अलिकति चल्दो बल्दो चाहियो नि त यस्तो राइट्सहरू गर्नलाई या यस्तो आन्दोलनहरू गर्नको लागि।
अब अब त्यसो गर्नको लागि त अब नेपालमा चाहिँ त्यो हुन चाहिँ अलिक गाह्रै छ जस्तो लाग्छ, तर अब त्यो भन्दैमा नहोला भन्ने त होइन होइन। तर it's all about the time नि त होइन। अब ए यिनीहरूले त अति गर्यो, अब हामीले नै केही गर्नुपर्छ भनेर त्यो एउटा फोर्स चाहिँ आउला, तर त्यो आउनलाई चाहिँ एकदमै
होइन, नेपालमा आउने चान्सेस छ। मैले अस्तिको पोडकास्टमा पनि भनेको थिएँ, हाम्रो बालेनको वाला पोडकास्टमा होइन, भोलिको दिनमा राजाले ल अब म के अरे बिहान उठेर बसन्तपुरमा गएर भद्रकाली मन्दिरमा म पूजा गरेर बसन्तपुर दरबारबाट निस्केर सिधै पशुपति जान्छु, पशुपतिमा बागमतीलाई के अरे छोएर म त्यहाँबाट नारायणी टिम जान्छु, देशको शासन मैले दिएको हो, यो देशको शासन मैले लिन्छु भनेर अनाउन्स गरेँ भने I think नेपालमा पोसिबल छ यो ठुलो पोलिटिकल टर्नआउट हुनको लागि।
एक्ज्याक्टली हो।
मलाई चाहिँ त्यस्तो लाग्छ, तिमीलाई के लाग्छ?
त्यसरी आउने त अब राजावादी पार्टीहरू पनि छन् त नेपालमा, सो तिनीहरू पनि मोबिलाइज हुन्छ हुन चाहिँ होइन। तर अब यस्तो हो नि त, अब राजाले त्यति बेला कतिको के गरेको थियो भने भर पर्छ क्या होइन। अब राजा हुन त राजाहरूले राम्रै गरेको थियो नेपालको लागि भनेर, तर नेपालको लागि गर्यो तर जनताको लागि चाहिँ खासै राम्रो चाहिँ गरेको छैन कि होइन। अब जस्तै अब महल सहल बनाउने त्यो त सबै उनीहरूले आफ्नो सोखको लागि गर्यो नि त। अब पछि आएर पछि पछि आएर चाहिँ अब महेन्द्रले वीरेन्द्रले अलिकति ऊहरू त चेन्ज गर्यो होइन। अब लाइक हुन्छ नि, अब देशलाई अगाडि बढाउनु पर्छ भने फ्याक्ट्रीहरू खोल्ने यताउता, अब ह्युमन राइट्सको कुराहरूलाई अगाडि त बढायो होइन। तर अब यसो हेर्ने हो भने चाहिँ अब नेपाली जनताको लागि भनेर चाहिँ खासै न नेताले पनि गरेको छैन खासै केही पनि होइन। अब त्यत्रो अब प्रचण्डले माओवादीले अब त्यत्रो जनआन्दोलन भन्यो, त्यत्रो मान्छे मऱ्यो, त्यत्रो उ गर्यो, आखिरमा तिनीहरूको
गर्न गरेका छन् हेर, नगरेको होइन, तर जुन जुन रेटमा गर्नुपर्ने हो त्यो रेटमा गरेका छैनन्। अब हो।
हामीलाई हतार छ, पेसेन्स लेभल छैन क्या, अब मेन पेसेन्स लेभल छैन क्या म्याम। अब सबै नेपालीहरू त बाहिर देखिसके, भोगिसके, बाहिरको सबै थोकसँग एडजस्ट भइसके, अब सबको हातमा फोन छ, टेक्नोलोजी बाहिरको देखिरहेछन् होइन। नेपालको त्यो जुन प्रोग्रेसको रेसियो छ त्योसँग अलिक सह्य भएन कि मान्छेलाई।
भएन, हो, एक्ज्याक्टली। अनि अब यो यसमा यसको कन्क्लुजनमा श्यामललाई चाहिँ के लाग्छ, यो बङ्गलादेशको रायटको यो हाम्रो यो होल ओभरअल टपिक नेपाली स्टुडेन्ट बङ्गलादेशमा जे भयो भोलिको दिनमा नेपालमा हुन सक्छ कि सक्दैन, यो ओभरअल सिचुएसनमा तेरो कन्क्लुजन के छ?
नेपालमा त अब यस्तो हो क्या, यो स्टुडेन्ट युनियनहरू नै हो मेन कल्प्रिट भनेको। अब भनौँ न यो विद्यार्थी राजनीति मलाई यो पहिल्यैदेखि नबुझेकै कुरा हो क्या। Why does a leader have to be like come from a like student political party क्या? किन कलेजमा यो दुनियाँभरको भइरहेको छ क्या यो? अरू केही मेथड हुनुपर्ने।
यङ खुन तातो हुन्छ, यङ खुन तातो हुन्छ जोसमा।
बुझेँ, कलेजबाटै युनियन बनाएर अनि त्यो चाहिँ एउटा टप पार्टीको भातृ सङ्गठन किन हुनु पर्यो? उनीहरूको स्टुडेन्ट युनियन स्टुडेन्टभित्रसम्म मात्र सीमित होस् न त, लाइक हुन्छ नि कलेजभित्रसम्म मात्रै आफ्नो कुराहरू राख्नलाई युनिभर्सिटीभित्र मात्रै होस् न त होइन। त्यो चाहिँ कुनै एउटा पार्टीको भातृ सङ्गठन किन हुनुपर्ने भन्ने एउटा यो अरेको छ। अब नेपालमा पनि अनिता सोही नेवी सङ्घ अखिल क्रान्तिकारी भनेर चाहिँ के भनेको छ, महेश बस्नेतको रे कसको रे के रे, यो नेपालमा त झन् टाइम लाग्दैन। नेपालमा त एउटा ढुङ्गा हानिसकेपछि सजिलो छ, यहाँ त हुनलाई केही बेर पनि लाग्दैन। अब यो स्टुडेन्टको लेभल
गणेश गणेश थापा, गगन थापा पनि पहिला काङ्ग्रेस स्टुडेन्ट बडीकै।
के भन्दा गगन थापा गगन थापाको त्यो एउटा पिक्चर अहिले पनि कति भाइरल छ, अहिले पनि त्यसको त्यही हुन्छ गगन थापाको इमेज, त्यो 65 63को जनआन्दोलनमा त ढुङ्गा हानेको त्यही इमेज अहिले पनि देखाउँछ मेन।
ए
होइन नेपालमा हुनसक्छ, तर स्टुडेन्टहरूको हुनसक्छ होइन। अरू अरू वार भयो भने नेपालमा, अब नेपालमा अहिले तराईतिर एउटा नोटिसेबल कुरा भएको छ अरे भन्ने सुनेको थिएँ मैले, अलग अलग तराईको ठाउँबाट like tons and tons of Muslim माइग्रेन्ट्सहरू refugee हो कि के हो छिरिरहेको छ अरे क्या भित्र होइन।
रङ्गिया मुसलमान।
They are not रोहिङ्ग्याको त कति नै थियो होला, रोहिङ्ग्या पनि आयो होला होइन, अरू पनि बिहारको हो कि कसको कताबाट हो, जस अहिले पहिलाको भन्दा धेरै आइरहेको छ अरे। डाटा फिगर एनालाइसिस केही पनि छैन अरे, लाइक एभ्री 10जना तराईतिर त युजली पनि 5जना उता तराईतिरकै मूलको जस्तो देखिन्छ, पहाडीहरूको कम्युनिटी चाहिँ एकदम तल एकदम अहिले कम देखिरहेको छ अरे क्या। सो यो कारणले मैले किन भनेको भने यो कारणले गर्दा यो भोलिको दिनमा अर्कै खालको युद्ध चाहिँ नहोला भन्न सकिँदैन क्या मैले है।
सिभिल
नेपालमा ओके।
यो चाहिँ खतरा किनभने लाइक अब एभरेजमा अहिले नेपालको के अरे बर्थ रेट नेगेटिभमा छ होइन, माइग्रेसनको कम्पेरिजनमा। अब एक दिनमा एउटा वडा बराबरको मान्छे बाहिर विदेश गइरहेको थियो, एउटा वडा कार्यालयको बराबर 4-5 हजार मान्छे बाहिर गइरहेको थियो, इन्क्लुडिङ हामी 3जना भनौँ न एउटा। अब नेपालमा त्यो छ एउटा कुरा त फ्याक्ट is fact होइन। अनि त्यो कारणले गर्दा मेन जो छ त्यहाँको मेन मान्छे बासिन्दा मूलवासी वा के भन्छ हामीलाई होइन, हामीले नभइसकेपछि भन्ने कुरा पनि हुनसक्छ है, अरूले आएर आफ्नो ठाउँमा आफ्नो हो भन्नु त के गाह्रो हुन्छ।
सो अब जानुभन्दा अगाडि चाहिँ होइन, एउटा यो तिमीहरूको धारणा के छ यसको बारे? यो बङ्गलादेशको स्टुडेन्ट प्रोटेस्टमा चाहिँ उनीहरूले 9 पोइन्ट डिमान्ड गरेको छ गभर्मेन्टलाई, यो प्रोटेस्ट रोक्नको लागि 9वटा पोइन्ट डिमान्ड छ होइन। फर्स्टमा चाहिँ the prime minister must apologize to the nation for the killing of students.
Okay, agreed.
Agreed.
Agreed, त्यो गर्नै पर्यो होइन। सो भनेपछि के यसमा चाहिँ के अब यो आन्दोलन चर्किनुमा तिम्रो चाहिँ प्राइम मिनिस्टर दोषी हो? लाइक उसले राम्ररी एक्ट नगरेर यो भयो कि could she have handle this?
हो
मैले न्युजमा त देखेको थिएँ क्या, एउटा त्यो वर्ड युज गरिदिएपछि चाहिँ आन्दोलन, किनभने तिमीले भन्यो नि सुप्रिम कोर्टै यो कोटा सिस्टम खारिज भएको भयो भनिसक्यो, पहिला हाइकोर्टको फैसला बदलिदिइसक्यो भनेपछि एभ्रिथिङ वाज सेटल, कोही मर्नुपर्ने थिएन। यो जुन प्राइम मिनिस्टरले भनिदियो एउटा के कुरा, अब त्यसलाई अरू पार्टीका मान्छेले मुद्दा बनाइदिए, हिंसा भड्क्यो, एउटा हिंसा भड्केर एउटा मरेपछि दुईटा मरेर बेर लाग्दैन, एउटाले ढुङ्गा हान्ने पुलिसले कुट्ने गर्दा गर्दै हिंसा भड्केको हो होइन। मैले प्राइम मिनिस्टर फल्टीमा भएर एपोलोजाइज गर्नुपर्छ भनेको होइन, यदि प्राइम मिनिस्टर एउटा सरी भन्दा 20जना मान्छे बाँच्छन् भने भन्नुपर्छ भन्न मैले चाहिँ अग्री गर्छु है।
हो त, प्रपरली नेगोसिएट गर्नुपर्ने गर्ने कतिवटा चान्सेसहरू थियो होला नि यति सबै हुनुभन्दा अगाडि नेगोसिएसन गराउने एउटा चान्सेस त थियो होला नि त, तर नगरेर उनीहरूले पेलेर लैजान्छु भन्ने मेन्टालिटी देखियो क्या।
त्यो सुरुमा चाहिँ उसले बालै दिएन टाइपको कुरा गर्दै थियो कि। अनि अर्को सेकेन्ड पोइन्ट चाहिँ रेजिग्नेसन मागेको छ होइन, होम मिनिस्टर रोड ट्रान्सपोर्ट एन्ड ब्रिज मिनिस्टरको। अब त्यो त उनीहरूको
त्यो चाहिँ हामी भन्न सक्दैनौँ।
त्यो त उनीहरूको आफ्नो इन्टरनल कुरा भयो होइन।
त्यहाँ चाहिँ म अग्री गर्दिनँ। त्यस प्राइम मिनिस्टरले एपोलोजाइज गर्ने कुरामा चाहिँ अग्री छु म, तर त्यो कतिजना नेताहरूले छोड्नुपर्छ भन्ने कुरामा चाहिँ अब भन्न सकिन्न।
अब यसमा चाहिँ I think यसमा चाहिँ मोस्टली अब उनीहरूको इन्टरनल केही होला कि अब के अब हुन्छ नि घुस खाएकोहरू यताउता के गरे होला।
ए थाहै छैन। ब्रिजको मिनिस्टरले किन छोड्ने अब त्यो कुरो बुझेन मैले।
थर्ड पोइन्ट के हो?
अनि थर्डमा चाहिँ के भनेको छ भने dismissal of the DIG, police commissioner and superintendent of police in area where students were killed or injured.
त्यसमा पनि हेरेर म चाहिँ के भन्छु भने त्यसमा पनि हेरेर तिनीहरूको कतिको इन्भल्भमेन्ट छ, किनभने यो त सबै कुराहरू अब हुन त अब त्यहाँ त बडी क्याम्प सडी क्याम्प त्यति धेरै छैन होला, अगर छ भने रिटर्न सर्टेन प्रुफहरू भेटाउन सकिन्छ, त्यहाँनिर नेग्लिजेन्स भएको छ, त्यहाँनिर प्रपर जजमेन्ट भएको छैन, प्रपर छानबिन आन्दोलन छानबिन गरेर त्यहाँनिर मिसयुज अफ पावर देखिएको छ भने चाहिँ ती रेस्पेक्टिभ पिपुलहरूले रिजाइन गर्नुपर्छ। तर तिनीहरूले गर्दा गर्दै पनि कहिलेकाहीँ उनीहरूले राइट डिसिजन लिँदा लिँदै पनि कतिवटा फ्याक्टर्सहरू चल्दैन, उसको सबोर्डिनेट्सहरूले काम गरिदिँदैनन् त्यही अनुसारले, या उसले दिएको डिसिजनलाई फलो गरिदिँदैनन्। सो त्यो सबै छानबिन गरेर ती चारजना मात्र होइन कि त्यहाँनिर इन्भल्भ भएकामा जसको जसको दोषी देखिन्छ, जो इमिडिएटली त्यहाँनिर रेस्पोन्सिबल देखिन्छ, तिनीहरूलाई चाहिँ निकाल्नुपर्छ, तिनीहरूलाई चाहिँ रेजिग्नेसन दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। के भन्छ श्यामा?
अब हो, अब यो अलिकति इन्टरनलै कुरा हो, कसरी एक्ट गर्यो त्यतिखेर होइन, हिजोको मुभमेन्टमा होइन, अब हुनसक्छ राम्रै मान्छेहरू पनि थियो। म थाहा छैन, अनेस्टली म चाहिँ आन्सरै छैन,
त्यो त इन्टरनल कुरा त उनीहरूलाई छोड्यो।
थाहा छैन।
सो फोर्थ पोइन्ट चाहिँ के छ भन्दाखेरि resignation of the vice chancellors and proctors of Dhaka University, Jahangirnagar University and Rajshahi University. So युनिभर्सिटीको मान्छेहरूले के रेजिग्नेसन दिनुपर्छ र यसमा युनिभर्सिटी त्यस्तो ठुलो हात छ र?
इन्भल्भमेन्ट छ भने दिनुपर्छ। उनीहरूले बनाइदिएका छन्,
हिंसा भड्काउन कन्ट्रोल गर्न सक्यो भने फर्स्ट स्टेजमा कन्ट्रोल गर्न सक्ने ढाका युनिभर्सिटीले के गर्न सक्छ, त्यहाँको डिनहरूले प्रिन्सिपलहरूले भने होइन गर्नु पर्थ्यो होला। अब के भन्ने
नगरेको खण्डमा चाहिँ रेस्पोन्सिबल छन्। कहिलेकाहीँ त त्यो कन्ट्रोल गर्ने भन्दा पनि उक्साउन पनि बेर लाउँदैनन् नि त पोलिटिकल प्रेसरमा आएर।
त्यो छ, त्यो उसको अपोजिसनको मान्छे हुन सक्छ नि त्यो।
सो 5 नम्बरमा चाहिँ arrest and prosecution of police officers and ruling party thugs accused of student killing. अब मारेहरूलाई अब त्यो समातेर कारवाही गर्नु पर्यो।
म रायटमा चाहिँ मान्दिनँ यो कुरा, मैले यो बङ्गलादेशको मात्र जेनरली कुरा गरेँ होइन, रायटको ठाउँमा होइन, अब लखेटी लखेटी कुनै एकदम भिडियो एभिडेन्स दिएर टार्गेट गरेर मारो भन्ने एउटा कुरा हो।
राइट्स मैले भन्न सक्छु,
अब आफूलाई नै थ्रेटन हुने अवस्था आयो भने चाहिँ अब पुलिसले हान्छ नि त होइन, अब के भन्नु है, रायटमा भन्न सकिँदैन के,
सेल्फ डिफेन्स उसले त्यो पुलिसले सेल्फ डिफेन्समा पनि त गरेको हुनसक्छ।
पर्सनल इस्यु होइन, पर्सनल एजेन्डा होइन।
ल अब सिक्स्थमा चाहिँ the families of the grieving and the injured should be compensated. Compensate गर्नुपर्छ।
सही बात एकदम।
कम्पन्सेसन त गर्नुपर्छ बिचराहरू बिना रिजनको त।
यिनीहरूलाई चाहिँ अब यो कोटा सिस्टमबाट फेरि जब दिनु पर्यो सरकारी।
I think so.
फेरि फेरि अर्को कोटा सिस्टम निकाल्नु पर्यो।
हो, गर्नै पर्यो, गर्नै पर्यो नि, दिन्छ पनि होला।
होइन त, तर अब तिमीले अब एउटा तरिकाबाट हेर्दाखेरि जस्तै भनौँ न, अब नेपालमा आन्दोलन गर्यो अरे, अब त्यो आन्दोलन गरेको मान्छेलाई कम्पन्सेट, अब नराम्रो कामको लागि आन्दोलन गरेको छ भने त कम्पन्सेट गर्ने र हुन त यो त अब राम्रो कामको लागि गरिरहेको छ नि।
आन्दोलनमा गरेको छैन कि हिँडिरहेको थियो कि रोडमा हिँडिरहेको थियो कि एक्कासी भिड आयो त्यहाँ अनि गोली खायो भने त्यसोले त बिचराहरूले पाउनुपर्छ नि।
त्यो त इन्भेस्टिगेसन
उनीहरूको अब आन्दोलनै गर्नलाई हिँडेका छन् र त्यो प्रुफ भयो भने त त्यस्तोले त पाउनु हुँदैन जस्तो लाग्छ। तर अब
युनिभर्सिटी स्टुडेन्टको कुरा गरेँ मैले, यो स्टुडेन्टको, अब अरू कोही भिजिलान्तेहरू छन् तिनीहरूले त पाउनु भएन भनेको, युनिभर्सिटी स्टुडेन्ट भन्नु तिमीले।
स्टुडेन्टले पाउनु पऱ्यो। ओके, सो 7 नम्बरमा चाहिँ prohibition of partisan student politics on all campuses. So क्याम्पसबाट political ऊ छोड निकाल्नु।
100%
एक्ज्याक्टली, म त 100, मैले अघि यो भनेको थिएँ पहिले, मेरो मागिने पनि लेखाएको छु।
तर अब जस्तो नेपालमा पनि त होइन कलेजहरूमा छ नि त यस्तो बडीहरू। सो मलाई चाहिँ पहिला म के +2 सकेपछि मैले अस्कलमा एप्लाई गर्न गएको थिएँ कि होइन, एउटा सर्ट स्टोरी। अनि त्यो एप्लाई गर्न जाँदाखेरि चाहिँ यो दुइटा दुइटा पार्टीको स्टुडेन्ट बडी आयो। सुरुमा एउटा आयो, ए तिमी यहाँ एप्लाई गर्न ल ल एप्लाई गर, केही भयो भने भन हामीलाई रे।
हो, अहिले पनि छ।
अनि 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 त्यहाँबाट अर्को आयो होइन, अनि अर्को आएर अनि अर्को पार्टीको स्टुडेन्ट बडी आयो, अनि के छ एप्लाई गर्न, एप्लाई गर गर राम्रो गर, यहाँ आइसकेपछि हामीलाई भन केही भयो भने भनेर उनीहरू चाहिँ काइन्ड अफ लाइक रिक्रुट गर्न खोजेको टाइपको होइन। तर अब स्टुडेन्ट बडी चाहिन्छ कि चाहिँदैन के? अब यो स्टुडेन्ट बडी भएर स्टुडेन्टको लागि खास सुरुमा त I think student body बनाएको त कलेजहरू स्कुलहरूमा स्टुडेन्टहरूलाई चाहिँ फेयर ऊ होस् भन्ने खालको जस्तो लाग्छ मलाई होइन।
हेल्प होस्, मद्दत होस् भनेर बनाएको हो नि त, यो पोलिटिक्स गर्न बनाएको होइन नि त।
तर पछि गएर पोलिटिकल टर्न भयो।
अहिले के हो भने स्टुडेन्टको यो के भने यो म्यान पावर भइदियो ठुलो पोलिटिकल पार्टीलाई रायटको लागि वा केही पर्दाखेरि डिफेन्सको लागि होइन, यङ जेनेरेसन स्टुडेन्टहरू भन्दा उनीहरूले त्यसरी बनाइदियो नि त। त्यो त्यसको विरोध हो क्या यो। अब भित्रभित्र कलेज युनिभर्सिटी विदिनमा एउटा बडीहरू बनेर उनीहरूले आफ्नो मागहरू राख्ने वा त्यहाँ खालको फेयर इलेक्सन आफ्नो तरिकाले गर्ने वा त्यहाँ नाम करेर भोलिको दिनमा मेन पोलिटिक्समा जान्छन् भने बेग्लै कुरा हो। बरु यो ठुलो पोलिटिकल पार्टीको अफिलिएसन र तिनीहरूको कभरमा गर्ने गुन्डागर्दीको कुरा गरेको क्या यो मेन हामीले।
ओके, सो 8 नम्बरमा all schools, colleges, universities and student halls should be open up again for students. त्यो त गर्नै पऱ्यो होइन, ओपन।
भनिहाल्यो,
अनि अब नाइन्थ लास्टमा चाहिँ ग्यारेन्टी that
त्यो त के माग राख्यो होला?
त्यो चाहिँ अब सबैको लागि खोलिदिनु पऱ्यो भन्ने खालको कुरा छ। अनि नाइन्थमा चाहिँ त्यसकै कन्टिन्यू टाइपको छ होइन, guarantee that the students participation in the protest won't affect their academics.
ए
अब प्रोटेस्टमा लागेको स्टुडेन्टहरूको चाहिँ अब
ए
तिनीहरूलाई जेल हुनु भएन, तिनीहरूलाई क्रिमिनलाइज गर्नु भएन भन्न खोजेको।
एकाडेमिक ऊ हुनु।
सुप्रिम कोर्टको भर्डिक्ट हेर्दाखेरि यो प्रोटेस्ट गर्नुपर्ने कुरा होइन रहेछ। जुन माग थियो इनिसियल सुप्रिम कोर्टले गरेको अब संविधान तहत होइन, यो कुराहरू मागहरू ठिक रहेछ जस्तो लाग्यो क्या यो होइन। सुप्रिम कोर्टले नभए गलत थियो भन्दा होइन कोटा दिनै पर्छ भन्ने उनीहरूको कन्स्टिट्युसनले पनि होइन अब यो हटाउनु पर्छ भनेको ठिक हो जस्तो लाग्यो।
अब यो लास्टको नम्बर 9को उसमा चाहिँ म अमेरिकाको नि प्रोटेस्ट भएको थियो नि त अस्ति, त्यो के अरे प्यालेस्टाइनको बारेमा। अनि त्यहाँबाट यो के अरे ठुल्ठुलो युनिभर्सिटी येल, हार्वर्ड अनि यो ठुल्ठुलो युनिभर्सिटीहरू, क्यालिफोर्निया युनिभर्सिटी, न्युयोर्कमा नेसन वाइजै थियो होइन। अनि त्यसमा चाहिँ के गर्यो भने यिनीहरूले अब प्रोटेस्ट कसरी गर्यो भने उनीहरूले चाहिँ कलेजको ग्राउन्डमा क्याम्प बनाएर क्याम्प गरेर प्रोटेस्ट गरेको थियो क्या। अनि त्यहाँबाट यो कलेजको मान्छेहरूले के भने तिमीहरूले यसो प्रोटेस्ट गर्यो भने तिमीहरूलाई ग्रेजुएसन हुन दिन्न भनेको थियो कि।
ए
अब हुन त उनीहरूले अब त्यही देखेर यो पोइन्ट राखेको होला होइन, कि तिमीले यसो प्रोटेस्ट गरिस् म तिमीहरूलाई ग्रेजुएसन हुन दिन्न भन्यो भने त त्यो स्टुडेन्टको त अब काइन्ड अफ हेर्ने
हो
लाइफ
हो भने त अब ग्रेजुएसन भयो भने काम खोज्न जाँदाखेरि पनि अब सर्टिफिकेसनहरू माग्छ, कति ठाउँमा के के माग्छ नि त। अब त्यो भनेको त उसको त अब फ्युचरको लागि त अलिकति गाह्रै हुने भयो नि त होइन। सो यसको बारेमा के छ, के अब त्यो प्रोटेस्ट गर्न चाहिँ पाउँछ भन्यो, तर फेरि अब कलेजहरूले नै त्यसको रियाक्सनमा त्यसको अगेन्स्टमा चाहिँ फेरि स्टुडेन्टहरूलाई त्यस्तो गर्नु is it like हुन्छ नि मेक्स
हो, त्यो च्यापिदियो अब त्यो त हिपोक्रिटिकल भन्नु कि के भन्नु अब त्यो होइन। प्रोटेस्ट पनि गर्ने हाल्यो एकाडेमी पनि हालिदिनु भने कसरी गर्नु
प्रोटेस्ट गर्न पाउनुपर्छ, प्रोटेस्ट गर्न पाउनुपर्छ, प्रोटेस्ट गर्न फ्रिडम हुनुपर्छ र प्रोटेस्टको जुन गाइडलाइन्सहरू छ, जुन अब प्रोटेस्ट गर्दाखेरि जे गर्नुपर्ने कुराहरू हुन्छ र नगर्नुपर्ने कुरा हुन्छ। जस्तै अब मैले प्रोटेस्ट गरेँ अरे, मैले गयो 50वटा 20-30वटा गाडी जलाइदिएँ अरे, इनोसेन्ट मान्छेहरूलाई डाङडुङ हानिदिएँ अरे, अब त्यो गरेँ भने त मलाई युनिभर्सिटीले र गभर्मेन्टले जे एक्सन लिन्छ त्यो त मैले बियर गर्नु एज ए एउटा रेस्पेक्टफुल
हो, सही कुरा एक्ज्याक्टली हो। काइन्ड अफ प्रोटेस्टमा भर पर्नुपर्ने भयो, kind of protest
kind of protest, मैले प्रोटेस्टमा सहभागी हुँदा मैले कस्तो एक्सन्सहरू गरेँ त्यसले डिसाइड गर्नुपर्ने कुरा हो क्या त्यो चाहिँ।
सही कुरा।
ओके, सो भनेपछि यो 9वटा माग चाहिँ रिजनेबल, रिजनेबल भन्दा नि जो
That's one.
एउटा दुइटा चाहिँ अनरिजनेबल छ, बाँकी त रिजनेबल
अब उनीहरूको त इन्टेरियर मिनिस्टरहरूलाई फायर गर्ने गर्ने अब त्यो त हामीलाई थाहा भएन होइन। अनि त्यो डिआइजी पुलिस सुलिसको त थाहा भएन, तर अब ओभरअल हेर्दाखेरि त अब अरू त रिजनेबलै देखिन्छ।
रिजनेबल
छ र सायद पुरा पनि हुन्छ होला, दुई तिनवटा हटाउँछन् होला, तर त्यो हामीले जुन जुन भन्यौँ नि त्यो हटाउँछन् होला, तर म्याक्सिमम् यो मान्छ पनि जस्तो लाग्यो।
त्यो त्यो फेरि अब यो नमानिकन त प्रोटेस्ट कम त होला जस्तो छैन। तर मोस्टली अब मागहरू त सबै स्टुडेन्ट रिलेटेडै छ नि त होइन, स्टुडेन्टसँगै अराउन्ड भएर मागहरू त्यस्तै छ जस्तो। अलराइट, सो आजको लागि यति नै। यो अब बङ्गलादेशमा जे जस्तो भइरहेछ, हुन त अब एउटा यो ह्युमन राइट्सको कुरा पनि आयो होइन, प्लस अब सिचुएसन अनुसार अब 1971मा अब त्यति बेला त्यो कोटा राख्यो, त्यति बेलाको लागि त्यो कोटा ठिक थियो होला होइन, त्यो कन्डिसनको लागि। तर अब अहिले पछि हेर्दै जाँदाखेरि चाहिँ अब बङ्गलादेशको पपुलेसन पनि बढाएको छ, ऊ भएको छ, यताउता हेरेर चाहिँ अब लज रेगुलेसन्सहरू चाहिँ त्यही अनुसार चेन्ज पनि हुँदै जानु पर्यो होइन र, त्यो जस्तो लाग्यो मलाई।
यो ब्रिटिसहरूले पनि कस्तो खालको पार्टिसन गरिदिएको हो क्या त्यतिखेर बङ्गलादेशलाई, लिङ्ग्विस्टिक आधारमा गर्ने होइन, रिलिजियस आधारमा होइन।
जानी जानी गरेको नि अहिलेसम्म तिनीहरूको असर छ हेर्न।
इस्ट पाकिस्तान इन्डिया गराइदियो है। अब इन्डियाले उसलाई
कस्तो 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 करप्ट माइन्ड होला यार, हेर त, छोडेर जान्छु तर यसरी डिभाइड गरेर जान्छु कि यस्तो लगाएर जान्छु दरार भन्न, नत्र एउटा महादेश हुन्थ्यो इन्डिया भन् त, कम ठुलो हुन्थ्यो, सुपर पावर हुन्थ्यो अहिले इन्डिया।
त्यही त।
एनिवेज
फेरि त्यो सो एउटा कुरा थियो, त्यो जुन बङ्गलादेश छ, बङ्गलादेशको भाषा त कलकत्ता बङ्गाली त्यही त हो नि, इन्डियाको बङ्गालको र आसामको भाषा मिल्छ।
Why not त्यो देशलाई चाहिँ एउटै बनाइदिएको भइहाल्थ्यो। फेरि यिनीहरूले त्यो भएन, इन्डिया पाकिस्तानले यो त रिलिजनको आधारमा गरिदियो उनीहरूले, त्यहाँ बिचमा हिन्दूहरू थियो, कस्तो खालको दिमाग लगाएको।
अनि तर त्यति बेलाको त्यो नेताहरूले पनि त्यसरी नै मागेको थियो क्या अरे, हामी मुस्लिमहरू चाहिँ आफ्नो छुट्टै बनाउँछु, यो हामी उनीहरूसँग होइन र।
होइन, त्यति बेला गान्धीले प्राइम मिनिस्टर बन्नको लागि यो पाकिस्तान त कुनै पनि हालतमा छुट्टिँदैन थियो नेपाल इन्डियाबाट होइन। नेहरू थियो मेन लाइमलाइटमा र अर्को त्यो जिन्ना र
मोहम्मद अली जिन्ना हो मेन।
जिन्नाले माग्यो क्या, जिन्नाले चाहिँ के भन्यो भने जिन्नालाई प्रधानमन्त्री बन्नु थियो, नेहरूलाई प्रधानमन्त्री बन्नु थियो। नेहरूले पनि ब्याकडाउन नगर्ने, कन्ट्रीको फर्स्ट प्राइम मिनिस्टर बन्न पाउँछु भनेर अब अनि जिन्नाले चाहिँ जिन्नालाई अनि भड्काइदियो क्या ब्रिटिसहरूले भड्काइदियो, त्यसो त आफ्नो राज्य माग भनेर, अनि त्यहाँबाट सुरु भयो।
जिन्नाले पनि नगर्ने, अनि जिन्ना ल ठिकै छ यो
नत्र त्यसले
सबैको
रिलिजियस सेग्रिगेसन गर्छ,
सुरुमा मागेको थिएन।
अब सबैको आफ्नै ऊ भयो, के अरे सेल्फिस सोख। अब त्यत्रो लड्यो लड्यो होइन, लडेर सँगै लड्यो होला नि त होइन, ब्रिटिसहरूले अब निकालेर फाल्नु सँगै लड्यो, तर पछि पावरको कुरा आएपछि कुरा बिग्रियो कि जहाँ
सबलाई पावर चाहियो।
At the end of the day power hunger नै हो क्या सबै।
जहाँ पनि त्यस्तै कि अब भन्नु। अलराइट, सो आजको यो कुरालाई यहीँ टुङ्ग्यौँ। हेरिराख्नु भएको दर्शकहरूलाई के कस्तो लाग्यो होइन, if any बङ्गलादेशमा पढ्न जानुभएको स्टुडेन्टहरूले यो आजको हाम्रो यो पडकास्ट भ्लग हेर्नुभयो भने चाहिँ तपाईँको प्लिज फिडब्याक दिनु होला होइन। मैले चाहिँ अब ट्राई गरेको थिएँ कोही स्टुडेन्टहरू भेटिन्छ कि भनेर, तर अलिक गाह्रो नै भयो कि स्टुडेन्ट कोही खोजेर ल्याउनको लागि। सो होपफुली यो अब अलिकति ट्रमेटिक पनि हो सिचुएसन होइन, अब त्यहाँ पढ्न गइरहेछ, सो दङ्गासङ्गा भयो, त्यहाँबाट आउने कसरी के गर्ने, अब नेक्स्ट फ्युचर प्लान कसरी गर्ने, के गर्ने होइन। सो अब हामीले देखे अनुसार चाहिँ अब यदि क्रेडिटहरू पढिसकेको क्रेडिटहरू चाहिँ कुनै अरू युनिभर्सिटी ट्रान्सफर हुन्छ भने I think हुन्छ नि त्यो एउटा पोसिबिलिटी पनि छ हुन्छ नि। अब बङ्गलादेशमै गएर पढ्नुपर्छ भन्ने छैन, यदि तपाईँलाई चाहिँ सेक्योर फिल हुँदैन भने चाहिँ you can transfer the credit to some other universities जहाँ चाहिँ त्यो क्रेडिट ट्रान्सफर गरेर तपाईँले स्टडी कन्टिन्यू गर्न सक्छ। किनभने अब यो आन्दोलन अब पछि कहिलेसम्म जान्छ भने कुर्ने कुरा पनि आउँदैन होइन। अब पछि उता गएर फेरि यो नहोला भन्ने पनि छैन हुन्छ। अब एकचोटि अब ऊ भइसकेको कुरालाई पछि फेरि आउन पनि सक्छ होइन, अब पोलिटिकल इम्ब्यालेन्सहरू भइराख्न सक्छ। सो स्टुडेन्टहरूलाई चाहिँ, नेपाली स्टुडेन्टहरूलाई चाहिँ बिङ अ नेपाली के भन्न चाहन्छु, आफ्नो फ्युचर चाहिँ अब आफूले सिक्योर गर्नुपर्छ हुन्छ नि। अब कसैले भनेर कसैले गरेर भन्दा नि आफूले रिसर्च गरेर अब कहाँ के गर्न मिल्छ, अब बङ्गलादेशमै फेरि अब गएर पढ्न मिल्छ भने if you think that is best you do that होइन। तर यदि कतै ट्रान्सफर गरेर चाहिँ एजुकेसन आफ्नो कन्टिन्यू गर्न सक्छ भने start continuing your education rather than waiting for the situation to be better. अब पछि गएर अब डाउन the line एक वर्षपछि 2 वर्षपछि सिचुएसन फेरि नर्मलमा आएर राम्रो भयो भने त फेरि पढेर अब नयाँ स्टुडेन्टहरू फेरि गएर पढ्न जान त त्यहाँ छँदैछ आफ्नो ठाउँमा। सो हेरिराख्नु भएको दर्शकहरूलाई कस्तो लाग्यो हामीले कुरा गरेको, के कस्तो लाग्यो फिडब्याक दिनु होला। If you have any comments, concerns, केही अब हुन्छ नि अब सल्युसन्सहरू के कस्तो हुनसक्छ यस्तो केसहरूमा, स्पेसली अब नेपाली स्टुडेन्टहरूको लागि अब गोइङ टु the future के कस्तो छ, let us know. So आजको यो सो कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। Don't forget to like, subscribe and share this videos. Until next time हामी यस्तै अरू भिडियोहरू लिएर आउने नै छौँ। So until next time, thanks for watching. Bye
Thank you.
Thank you.
bye, take care. संसारभरि पिस होस्, शान्ति होस्, सबैजना मिलेर बस्न सकौँ है त। ल जनता हो, धन्यवाद है त, thank you.